हामीसँग कमरेड घनश्याम कोइरालाले द्वारा लिखित खास गरी अहिलेको यो प्रविधिको युगमा सामाजिक सञ्जाललाई अत्यधिक उपयोग गरेर तयार पारिएको फेसबुक स्टाटसहरूलाई केन्द्रमा राखेर तयार पारिएको पुस्तक हाम्रो बिचमा छ। यो सार्वजनिक गरिदिनका लागि म पार्टीको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपमहासचिव कमरेड प्रदीप गेवालीलाई म हार्दिक अनुरोध गर्दछु अगाडि आइदिनका लागि र यसलाई सार्वजनिक गरिदिनका लागि। र घनश्याम कमरेड पनि अगाडि आइदिनु होला।
म वाइटमा छु, म तपाईँ वाइटमै बस्नु, म वाइटमा छु, मेरो सेन्टर छ, तपाईँ
सबैजनालाई ताली बजाएर उहाँलाई बधाई पनि दिउँ, शुभकामना पनि दिउँ। र हामी सबैले यो किताब पढेर लाभान्वित हुनेछौँ। वरिष्ठ उपाध्यक्षज्यू र प्रदीप कमरेडलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी अगाडि बढ्छौँ। खास गरी यो किताब मैले हिजो साँझ मात्रै पाएको थिएँ, 1:30 बजीसम्म मैले पढेको थिएँ, लगभग 75% पढिसकेको थिएँ।
तपाईँ क्लोज भइहाल्नु त भोल्युम।
यसमा आवेग, घृणा र कुण्ठा छैन, त्यसैले यो अल्गोरिदम भन्ने जातले यसलाई मन पराउँदैन, तर अर्ग्यानिक खुराक छन्, त्यसैले हाम्रो संज्ञानात्मक स्वास्थ्यले यसलाई मन पराउँछ। यो किताब चाहिँ यो प्रतिक्रियाको मात्रै सङ्गालो होइन रहेछ, कमेन्टको मात्रै सङ्गालो होइन, बरु ज्ञान र अनुभूतिको यात्रा पनि हो। यसमा दर्शन छ, राजनीति छ, धर्म छ, संस्कृति छ, मानवीयता छ, त्यसैले यसलाई मलाई मनपर्छ। मलाई लाग्छ यहाँहरूले पनि किनेर पढ्नुभयो भने पनि यहाँहरूलाई पनि मनपर्छ।
यहाँ पनि दुईवटा कुर्सी थप्न पर्ने।
धन्यवाद, धेरै धेरै धन्यवाद, बधाई फेरि पनि घनश्याम कोइराला कमरेडलाई। यो किताब लिन चाहने कमरेडहरूले बाहिर यसको लागि लिन पनि सक्नुहुन्छ, बाहिर राखिएको पनि छ। अब यति कुरा भन्दा मैले पुनः अब हामी आज छलफल गरिने विषयवस्तुतिर हामी प्रवेश गर्छौँ। नेकपा एमालेको खास गरी केन्द्रीय कार्यालयबाट प्रकाशन गरिएको यो सेल्टर पुस्तकको बारेमा आज हामी छलफल गर्न गइराखेका छौँ।
धेरै लो।
यो सेल्टर, यो किताबमा 34 जना आदरणीय व्यक्तित्वहरू जो सेल्टरमा प्रत्यक्ष रूपमा सहभागी हुनुहुन्थ्यो, भोग्नु भएको थियो, उहाँको जीवन्त जुन अनुभव थियो, उहाँहरूको जीवन्त अनुभवलाई उहाँहरूले यसमा राख्नु भएको छ। 34 जना मध्ये 9 जना महिला लेखक हुनुहुन्छ, बाँकी चाहिँ पुरुषहरू हुनुहुन्छ। यसको सम्पादन चाहिँ कमरेड प्रदीप गेवालीले गर्नुभएको छ र यो किताब चाहिँ 505 पृष्ठमा समेटिएको छ। र सबैभन्दा गजबको कुरा के छ भन्दाखेरि यो किताबमा चाहिँ लाइफ एक्सपिरियन्स भन्छ नि, यो जीवनको खास अनुभव छ, अनुभूति छ। अब कतिपय धेरै किताबहरू हामीले पढ्दै जाँदाखेरि त्यहाँ अनुभूति त हुन्छ, तर डेड अनुभूति अथवा मृत अनुभवहरू हुन्छ, तर यसमा लाइफ एक्सपिरियन्स छ। रिसर्चको भाषामा भन्दाखेरि अझ पश्चिमाहरूले यसलाई त कसरी हेर्दा हुन् यो किताब पाएका भए भन्दाखेरि यो एउटा फेनोमेनोलोजी भन्छ। त्यो फेनोमेनोलोजी उनीहरूले यो किताब पायो भने फेनोमेनोलोजीको हिसाबले चाहिँ यसलाई व्यापक बनाउँथ्यो होला। त्यसो हुँदाखेरि त्यस्तो किताबको बारेमा आज हामी छलफल गर्न गइराखेका छौँ। र यो किताब यो अद्योपान्त पढिरहँदाखेरि कति कमरेडहरूले पढिसक्नु भएको छ होला। यो किताब पढ्दै जाँदाखेरि म त यो किताब यो सेल्टरको बेलामा खासै जन्मी पनि नसकेको बेलाका धेरै कथाहरू छन्, कतिपय भर्खर भर्खर जन्मिएको, तर यसको धेरै कुराहरू थाहा थिएन। तर पढ्दै जाँदाखेरि यो किताब मैले अहिले भने 505 पृष्ठको किताब छ, मैले 3 दिनमा पढेर भ्याएको थिएँ। र सायद यो किताब पढ्ने बेलामा मलाई लाग्छ यो 10-12 भन्दा धेरै पटक म पनि रोएँ होला। सायद म कठोर मान्छे मध्येको मान्छे पनि हो, तर धेरै रुवाउने खालको पनि छ। यसको मतलब के हो त भन्दा त्यो जीवन, यो किताब पढिरहँदाखेरि जीवनसँग प्रत्यक्ष जोडिँदो रहेछ। त्यसरी हाम्रा आदरणीय नेतृत्वहरूले यो जिन्दगी भोगेर यो समाजलाई यहाँसम्म ल्याइ पुर्याउनु भएको रहेछ भन्ने कुराको तथ्य यसले उजागर गर्छ।
र त्यस्तो महत्त्वपूर्ण पुस्तकमा आज हामी छलफल गर्न गइराखेका छौँ। र हामीसँग अघि पनि मैले भनिसकेँ पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेल हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। ताली बजाएर उहाँलाई स्वागत पनि गरौँ म पुनः। र ईश्वर कमरेड यो 34 जना लेखकमध्ये एकजना पनि हुनुहुन्छ र यो सेल्टरलाई नजिकबाट लामो समयसम्म भोग्ने व्यक्तित्व पनि हुनुहुन्छ। उहाँसँग उहाँले केही कुराहरू यहाँहरूले सेयर गर्नुहुनेछ। र सबैभन्दा पहिले मैले उहाँलाई यो सेल्टरको सार भनेर कसैले सोध्यो अथवा मैले सोधेँ भने मैले थोरै किताब नपढिकन, हामी जस्ताले धेरै किताब नपढिकन यो सेल्टरको सारलाई कसरी बुझ्ने होला कमरेड भन्यो भने यहाँहरूले कसरी बुझाइदिनुहुन्छ होला?
पठन संस्कृतिलाई एउटा अभिप्रेरित गर्नको लागि त्यो उद्देश्य राखेर सिङ्गो पार्टी पङ्क्तिलाई अभिप्रेरित गर्ने उद्देश्य राखेर यो कामको थालनी भएको छ। म त्यसको लागि पार्टी स्कुल विभाग, त्यसका प्रमुख उपमहासचिव प्रदीप गेवालीलाई विशेष धन्यवाद भन्न चाहन्छु। र यो सिलसिला सुरु भएको छ र यो संयोगले आज दोस्रो श्रृङ्खलामा म सहभागी हुने मौका पाएको छु। पहिलो श्रृङ्खलामा म अलिकति मात्र बसेको थिएँ, आज चाहिँ परिबन्धले म पुरै बस्नुपर्ने ठान्दैछु। म यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। वाइपिजीले मलाई एउटा जिज्ञासा राख्नुभयो। उहाँले जिज्ञासा राखे पनि यो जिज्ञासा प्रतिनिधिमूलक जिज्ञासा जस्तो लाग्छ। यो प्रतिनिधिमूलक जिज्ञासा, यहाँ सहभागी भएका कमरेडहरूको जिज्ञासा, त्यति मात्रै होइन, यहाँ सहभागी हुन नसक्नु भएको, नपाउनु भएको, आइ नपुग्नु भएको साथीहरूका पनि जिज्ञासा हुने हो। सेल्टर भनेर भन्दाखेरि के बुझ्ने, आम मान्छेले के बुझ्ने भन्ने बारेमा जुन जिज्ञासा राख्नुभयो, यो मैले एउटा अंश म सुनाउन चाहन्छु यो सेल्टरसँग सम्बन्धित विषयमा। यो मैले अघि मात्रै हाम्रो कुराकानी भएको थियो, त्यो कुरापछि अलिकति समयको सीमा हुन्छ, सङ्गठित ढङ्गले भन्नुपर्छ भनेपछि मैले त्यसलाई अलिकति लिपिबद्ध गरेको छु, म सुनाउन चाहन्छु, त्यसपछि हामी कुरा गरौँला। यो राजाको नेतृत्वमा निर्दलीय र निरङ्कुश शासन व्यवस्थामा राजनीतिक अधिकारका लागि लाग्दा हजारौँ नेता कार्यकर्ताहरूले लगातार भूमिगत राजनीतिक जीवन बिताउनु पर्यो। त्यस क्रममा नेता कार्यकर्ताहरूद्वारा जनताका हजारौँ घरमा आश्रय लियो, हजारौँ घरहरूलाई महत्त्वपूर्ण कार्यक्रम स्थल बनाइयो। त्यस अवधिमा क्रान्तिकारीहरूका बीचमा स्थापित अत्यन्त प्रिय र स्थापित शब्द बन्यो सेल्टर। त्यस अवधिमा क्रान्तिकारीहरूको बीचमा स्थापित अत्यन्त प्रिय र स्थापित शब्द बन्यो सेल्टर। तर सेल्टरलाई कसरी बुझ्ने, जो तपाईँको जिज्ञासा छ, त्यस विषयमा कसरी लेख्ने? श्रमजीवी जनताको घरमा लुकेर बस्ने ठाउँ मात्र थिएन सेल्टरको विषय। कतिपय मान्छेलाई के रहेछ, लुकेर बस्ने ठाउँ जस्तो मात्रै ठान्न सक्नुहुन्छ होइन। साँच्चै फलामे अनुशासनको कुरा पनि थियो सेल्टर। त्यो सेल्टरमा बस्नु भनेको फलामे अनुशासनलाई पालना गर्ने जस्तो कुरा पनि थियो है। श्रमजीवी जनतामाथि गरिएको अपार माया, विश्वास र उनीहरूसित एकाकार हुने अथक प्रयास पनि थियो सेल्टर। समर्पण भावका साथ राजनीतिक साङ्गठनिक काम र जनसम्बन्ध कायम गर्दा गर्दै गौरवपूर्ण मृत्युवरण गर्ने थलो पनि थियो सेल्टर। उद्देश्यसित, योजनासित, कामसित, जीवन मरणको लडाइँसित सम्बन्ध राख्ने विषय थियो सेल्टर। यही बुझाइ र मान्यता, अभ्यास र निष्कर्षका आधारमा ग्रामीण भेगका श्रमजीवी जनताकोमा पुग्ने, उनीहरूसित एकाकार हुने, उनीहरूसित सम्पूर्ण रूपमा भरोसा गर्ने अर्थात् परिवर्तनका सुन्दर सपना देख्दै मर्ने बाँच्ने सङ्कल्प गर्ने कुरासित गाँसेर सेल्टर सम्बन्धमा बुझ्नुपर्छ। तपाईँको जिज्ञासा यही हो, सेल्टरलाई यसरी बुझ्नुपर्छ। मलाई तपाईँले थोरै समय भन्नुभएको छ। यहाँ मैले के राख्न खोजेको भने यो सेल्टर भनेको खालि टेक्निकल वर्ड, एउटा सेल्टर लुकेर बस्ने आश्रय लिने ठाउँ मात्रै थिएन। यी जम्मै कुरा जो यहाँ मैले उल्लेख गरेँ, यो कुराको भाव बोक्ने एउटा सेल्टर नाम मात्रै थिएन, अभियान पनि थियो। त्यस कारणले यो सेल्टरमा जो 34 जना कमरेडहरूले, विभिन्न साथीहरूले लेख्नु भएको छ, 34मा 33 मात्रै 34 भनौँ होइन, 34जना कमरेडहरूले जसरी लेख्नु भएको छ त्यो सबै पढ्दाखेरि यिनै चिजहरू त्यहाँ समष्टिमा भेटिन्छ। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने सेल्टर नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्ने, पुनर्जीवन दिने, नयाँ गतिमा अगाडि बढाउने सङ्कल्प लिएर हिँडिरहेको बेलामा एउटा त्यसलाई मूर्त रूप दिनको लागि अगाडि सारिएको एउटा व्यवस्थित योजना थियो, प्रस्ताव थियो। त्यसलाई त्यसरी
हस् कमरेड, अब हामी अब त्यसभित्र छिर्छौँ, सेल्टरभित्र के थियो भन्ने कुरा अहिले छलफल गऱ्यौँ। अब त्यसभित्र हामी छिर्दाखेरि यहाँ मैले यहाँ सबै ऐन कमरेडले भने जस्तो सबैको जिज्ञासा नै हो, यो मोटिभेसन भन्ने जुन फ्याक्टर छ, नेताहरू घरबार छोडेर बुर्जुवा शिक्षा पढ्दै गरेको विद्यार्थी बुर्जुवा शिक्षा बहिष्कार गर्ने भनेर जाने, हजुर पनि ब्याचलर पढिसक्नु भएको थियो मास्टर्स त्रिभुवन विश्वविद्यालयबाट, स्कलरसिप पाउनु भएको छ स्विजरल्यान्डमा पनि, उहाँ पढेपछि मैले थाहा पाएँ। हजुरले पनि त्यो छोडेर जानुभयो। अब अमृत कमरेडको पनि कथा सुन्ने लामो, सबभन्दा लामो उहाँले लेख्नु भएको छ, उहाँको पनि त्यसरी छोडेर जानुभएको थियो। प्रदीप कमरेडको पनि हेऱ्यौँ भने सबैले त्यसरी खाइपाई आएको जागिर छोडेर, पढिराखेको कुरा छोडेर चाहिँ भूमिगत भएर जनताको घर घरमा जानुहुन्थ्यो। के कारण, के चिजले नेताहरूलाई मोटिभेट गर्यो एउटा, र अर्को कुरा चाहिँ जनताको घरमा जाँदाखेरि जनताहरूले निस्वार्थ हिसाबले नेताहरूलाई सहयोग गर्नुहुन्थ्यो भन्ने पनि छ यसको भाव यो किताबभित्र आउँदा। त्यसमा त्यो जनताहरूले के कारणले गर्दाखेरि सपोर्ट गरे त, उहाँहरूको मोटिभेसनल फ्याक्टर्स के हो र नेताहरूको मोटिभेसनल फ्याक्टर के हो, के कसरी व्याख्या गरिदिनुहुन्छ यसलाई?
धन्यवाद। यसमा त्यो क्रान्तिकारी गतिविधिमा लाग्नको लागि, क्रान्तिमा होमिनको लागि त्यो एउटा विशेष किसिमको उत्प्रेरणा थियो। जस्तो भनौँ, उहाँले दृष्टान्त ल्याउनुभयो, म त एउटा उदाहरण मात्रै हुँ। त्यो किताबमा 34वटा जुन त्यहाँ संस्मरणहरू छन् त्यसमा अधिकांश साथीहरूको, म प्रदीप कमरेडकै सम्झन्छु, विष्णु पौडेलको सम्झिन्छु, अरू तमाम साथीहरू, यहाँ नाम छुटेका साथीहरू पनि त्यहाँ छ, अमृत कमरेडले लेख्नु भएको छ। त्यो सबैको के थियो भन्दाखेरि यो आफ्नो निजी स्वार्थ छोड्नुपर्छ, निजी स्वार्थ त्यागेर जनताको लागि समर्पित भएर लाग्नुपर्छ भन्ने त्यो कुराको अत्यन्त जबरजस्त हुटुटी थियो। त्यही हुटुटीलाई अगाडि बढाउने सिलसिलामा हामी सबैले आफ्नो आफ्नो पढाइ, पेसा, घर परिवार छोड्ने स्थिति बन्या हो। त त्यो यदि हुटुटी हुँदैन थियो भने त्यो सम्भव हुँदैन थियो। जस्तो तपाईँहरूले भन्नुहोला, अलि पत्याउन पनि कठिन होला, वास्तवमा त्यो पढाइको बेलामा आफ्नो सुन्दर सपनाहरू त एकातिर हुन्थे। ती सुन्दर सपना हामी सबैलाई थाहा छ, धेरै पढिन्छ, राम्रो जब पाइन्छ, निजी जीवन राम्रो जम्छ, होइन, राम्रो ढङ्गले बिहेबारी हुन्छ भन्ने अनेक ढङ्गका कुराहरू, सपनाहरू हुन्थे। तर सँगसँगै क्रान्ति र परिवर्तनमा लाग्नुपर्छ भन्ने पनि हुटुटी थियो। त्यस्तो बेलामा म एउटा दृष्टान्त दिन चाहन्छु। प्रसवको पीडामा छटपटाइरहेकी आमाको जस्तो अवस्था हुन्छ। त्यो बच्चा जन्माइसकेपछि पीडा भए पनि आमा मुस्कुराउँछिन्। हामीहरूले त्यो पढाइ पेसा छोडेर निस्किसकेपछि त्यस्तै अनुभूति भएको थियो कि वास्तवमा हामी क्रान्तिमा जाने कि पढाइ पेसामा जाने भन्ने तानातानको बिचमा वास्तवमा हामी त्यसमा लाग्नुपर्छ भनेर लागेपछि त्यही मैले उदाहरण दिएँ, प्रसव पीडामा छटपटाइरहेकी आमा सन्तान पैदा भएपछि पीडा भए पनि मुस्कुराए जस्तो स्थिति पैदा भएको थियो। हो, म त एउटा उदाहरण, धेरै साथीहरू त्यस बेला लाग्नुहुने धेरै धेरै साथीहरूले त्यो भोग्नु भएको छ। त्यहाँ त्यो पढ्दाखेरि बुझ्न सकिन्छ।
यसैमा जनताको मोटिभेसन खास
जनताको मोटिभेसनको कुरा दुईटा कुरा मैले वास्तवमा अरू साथीहरूले पनि त्यही सिक्नुभयो होला, मैले सिकेको कुरा के हो भने जनतासित एकाकार हुनुपर्छ भन्ने एउटा सूत्र जस्तै थियो। त्यो सूत्र जनतासित एकाकार हुनको लागि के गर्नुपर्छ, मन्त्र के हो त जनतासित एकाकार हुन? त्यो मन्त्र दुईटा थिए। एउटा संसार बनाउने श्रमजीवी जनता हुन् भन्ने कुरालाई भित्र मनबाटै त्यसलाई स्वीकार्नुपर्छ। यी जनता फोहोरी छन्, लेखपढ गरेका छैनन्, राम्रो सुग्घर सफा पनि छैनन्, ढङ्ग पुर्याएर बोल्दैनन् भन्ने एउटा दृष्टिकोण, त्यो दृष्टिकोण पनि छ।
तर यिनै जनताले संसार बनाएका हुन् भन्ने कुरा भित्रैदेखि बुझ्नुपर्छ, अनि जनतासित एकाकार हुन सकिन्छ भन्ने एउटा मन्त्र यो। अर्को कुरा, जनतालाई गुरु मान्न तत्पर हुनुपर्छ। यी गुरु हुन्, यिनीहरूसित हामीले सिक्नुपर्छ भन्ने भित्रैदेखि सङ्कल्प र अठोट हुनुपर्छ। यो दुईटा कुरा भयो भने वास्तवमा हामी जनतासित एकाकार हुन सक्छौँ भन्ने हामीले सिकेका थियौँ। त्यही सिकाइको आधारमा हामीहरू त्यसमा लाग्यौँ। त्यसबेला लाग्ने साथीहरूको यही मन्त्र, यही उहाँहरूको जोड, यसैमा ध्यान, यसैमा केन्द्रित भएर नै उहाँहरू लाग्न सक्नुभयो।
अब यो त्यो अभियानमा चाहिँ सबैभन्दा धेरै लेखिएको, दोहोऱ्याइएको कुरा चाहिँ त्यहाँ भोगेका जोखिमका कुराहरू छन्, जस्तो प्राकृतिक जोखिमदेखि यातना खानेसम्मका जोखिम। जस्तो अब अमृत कमरेडले के धेरै लेख्नु भएको छ, त्यसमध्ये चाहिँ यता लेख्दै गर्दाखेरि यतापट्टि पालबाट सर्प निस्केर सर्पले
चिसो बनाइ।
यो चाहिँ नि खुट्टा चाटिराखेको भनेर लेखिरहनु भएको थियो प्रदीप कमरेडले, अमृत कमरेडले। त्यस्ता भोगाइहरू कति भोग्नु भएको थियो होला। प्रदीप कमरेडले चाहिँ हिँड्दै जाँदाखेरि जुका लागेर माथिबाट चाहिँ खरी जुका झरेर रगतै रक्ताम्य भएर जानुभयो भन्ने छ। धेरै कमरेडहरूलाई चाहिँ खोलाले बगाएको घटना त धेरैले लेख्नु भएको छ। र अझै खतरनाक कुरा कस्तो देखिया आउँछ भन्दाखेरि जनताको घरमा जानुभयो तर जनताहरूको बिचले मिसअन्डरस्ट्यान्डिङ भएको कारणले यहीँसम्म ठिकै ठिकै थियो, आज चाहिँ अब उहाँहरूले अर्कै के बुझ्नु, कसले के लगाइदियो, त्यसपछि चाहिँ अब त यहाँ बस्न सक्दैनस्, त भाग भनेर प्रदीप कमरेडकै भोगाइ एकदम मार्मिक हिसाबले लेख्नु भएको छ। माया गर्ने आमाले नै त चाहिँ यो घर बढुवा, छोराछोरी छोरालाई चाहिँ बिगारिसके, सबै चाहिँ यो समाजलाई बिगार्ने भनेर चाहिँ घर छोडेर तुरन्त निस्के भन्नसम्मका कुराहरू आए। त्यस्ता जोखिमहरू भनेको प्राकृतिकदेखि त्यस्ता सामाजिक जोखिम र अर्को जोखिम भनेको चाहिँ राज्य सत्ताको दमन र त्यसमध्ये चाहिँ लुकेर हिँड्न पर्ने, समात्ने, यातना दिने, जेलमा कठघरामा राख्ने, यस्ता जोखिमहरू त तमाम थियो होला। यी जोखिमहरूलाई सामना गर्ने तागत र तरिकाहरू के कस्ता थिए?
एउटा त यो उद्देश्यप्रति समर्पण भाव हुनुपर्छ। यदि उद्देश्यका बारेमा लिप सर्भिस राखियो भने गर्नै सकिँदैन। अहिले पनि म यहाँहरूलाई भन्न चाहन्छु, आफ्नो उद्देश्यप्रति समर्पित कुन मात्रामा भइएको छ त्यस आधारमा हामी आफूलाई प्रस्तुत गर्न सक्छौँ। जस्तो यातनाको कुरा गरिरहँदा एउटा कुरा तपाईँहरूमध्ये कति साथीहरूले भोग्नु भएको छ, त्यो यातना भन्ने कुरा जतिसुकै जोर जुलुमका साथ यातना दिए पनि सुरुमा तपाईँलाई यातना सहन कठिन हुन्छ। पहिलो स्टेप तपाईँले त्यो सहिरहेको बेलामा योभन्दा डरलाग्दो यातना के हुन्छ भनेर तपाईँले परिकल्पना गर्नुहोस्, तपाईँ जम्मै यातना सहन सक्नुहुन्छ। जतिसुकै कुरा गरे पनि ती सहन सक्नुहुन्छ। त यो वास्तवमा त्यस बेलाका क्रान्तिकारीहरूले, अधिकांश क्रान्तिकारीहरूले वास्तवमा शत्रुको हातमा पर्दाखेरि त्यस किसिमले यातनाको सामना गर्नुभएको थियो भन्ने मलाई लाग्छ। किनभने म आफै त्यसको एउटा भुक्तभोगी हुँ, मैले आफै भोगेको छु। एउटा यो दोस्रो तपाईँले जुन जनताको अघि भन्नुभएको थियो, अलिक छुट्यो, त्यो के हो भने जनताले चाहिँ कसरी विश्वास गर्थे भन्ने खालको कुरा। जनताले धेरै नबोलिकन, बोल्दै नबोलिकन उनीहरूले हाम्रो परीक्षा लिइरहेका हुन्थे। त्यो परीक्षामा हामी उत्तीर्ण हुन सक्नु पर्थ्यो। त्यो भनेको हाम्रो नक्कली समर्पण भाव हो कि सक्कली हो भन्ने कुरा उनीहरू बुझ्थे। र हामीले वास्तवमा एकाकार हुन कोसिस गरेको कुरा सही हो भन्ने उनीहरूलाई लागेपछि उनीहरू बिस्तारै पल्ट्याउँदै जान्थे, उनीहरू माया दिँदै जान्थे, सहयोग र सद्भाव हामी पाउँदै जान्थ्यौँ। त यो चिज वास्तवमा त्यो चान्चुने हिसाबले पाउने कुरा होइन, त्यो ठुलो एउटा त्याग बलिदानको एउटा समुच्चय परिणाम थियो त्यो। त्यस हिसाबले हामीहरू अगाडि बढेका हौँ त्यस बेला। यो चिजलाई त्यसरी नै बुझ्नुपर्छ भन्ने लाग्छ।
जस्तो यो पढ्दै जाँदाखेरि खास गरी त्यहाँ हाम्रो केही महिला कमरेडहरूले लेख्नु भएको छ, एकदम मार्मिक कुराहरू छन्। जस्तो अष्ट कमरेडले अनि हाम्रो देवकोटा कमरेडले उहाँहरूले लेखेको कुरालाई हेर्दाखेरि भूमिगत कालमै बिहेबारी भयो, भूमिगत कालमै बच्चा जन्मियो, उहाँ बच्चा पनि हेर्नुपर्ने, एउटा आमा पनि हुनुहुन्छ, क्रान्तिकारी नेता पनि हुनुहुन्छ, सरकार राज्यको तर्फबाट वारेन्ट जारी पनि भएको छ, जनताको घरमा बस्नुपर्ने छ, बच्चा पनि छ फेरि त्यहाँ सँगै। पार्टीले कसरी व्यवस्थित गरिदिन्थ्यो? जस्तो उहाँको बच्चालाई कसले हेर्थ्यो, अब उहाँ छोडे उहाँ छोडे भन्ने खालको कुराहरू छ, त्यो पार्टीगत नीति थियो बच्चा हेरिदिने वा कस्तो थियो, त्यसलाई कसरी लिने गर्थ्यो पार्टीले?
त्यसमा एउटा त जनताको विश्वास प्राप्त गरिसकेपछि जनता यस्तो अभेद्य किल्ला हुन् जसले समस्या, कुनै पनि समस्यालाई समाधान गर्न जनताले सहयोग पुर्याउँथे। यो चिज हामी आफ्नै अनुभवबाट प्राप्त गरेको चिज हो। त्यस बेला पनि जब जनताले हामीलाई यिनीहरू दुई चार दिनको लागि झिल्के मिल्के कुरा गर्न आएका हुन् कि साँच्चै हुन् कि भन्ने कुरा विचार गरेर उनीहरूले टेस्ट गरिसकेपछि यी मान्छे सही हुन्, इमान्दार हुन्, समर्पण भावका साथ आएका छन् भन्ने कुरा भएपछि उनीहरू हामीलाई परेका दुःख अप्ठ्याराहरूलाई सहयोग पुर्याउनको लागि तत्पर हुन्थे। उनीहरू चाहे घरमा राख्ने कुरामा होस्, चाहे खाना खुवाउने कुरामा होस्, चाहे उनीहरूलाई दुःख परेको कुरा होस् या औषधि मूलो गर्नुपर्ने कुरा होस्, चाहे पार्टीका सामग्री एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने कुरा होस्, यी सबै कुरामा जनताको साथ समर्थन पाइन्थ्यो। उनीहरू गिरफ्तार हुन सक्थे, गिरफ्तार हुन्थे, कुटाइ खान्थे, तर पनि रिहा भएर आएपछि फेरि पनि लाग्थे। त यो के कारणले भन्दा हाम्रो बिचको सम्बन्धलाई उनीहरूले गाढा ढङ्गले बुझिसकेपछि उनीहरूबाट त्यस किसिमको सहयोग पाइन्छ। जस्तो अष्टलक्ष्मीजीको उदाहरण, जुन कमरेडको उदाहरण दिनुभयो, अरू कति साथीहरू पनि त्यस्तै परिस्थितिको सामना गर्नु पर्यो। जनताले पुरै आफ्नो बच्चा ठानेर त्यो सबै रिस्क मोल लिएर उहाँका दुईटा बच्चालाई हुर्काएका हुन्। अरू कतिपय महिला साथीहरूको त्यस्तो स्थिति पनि गर्नु पर्यो। एउटा यहाँ तपाईँले अझ भन्नु गोमा देवकोटा, गोमा देवकोटा एउटा यस्तो उदाहरण हुनुहुन्थ्यो कि वास्तवमा हामीहरू उहाँलाई उहाँको सर्वस्व हरण भएको थियो, उहाँको श्रीमानको सर्वस्व हरण भइसकेपछि उहाँलाई मारियो, हत्या गरियो। त्यसपछि उहाँ चिलबिल हुने स्थिति भयो। 5वटा केटाकेटीहरू थिए, चारवटा केटाकेटीहरूलाई, सानसाना केटाकेटीहरूलाई उहाँले पार्टीको योजनामा, पार्टीको सहारामा उहाँले विभिन्न ठाउँमा लैजाँदै राख्दै जनताको आश्रयमा हुर्काउनु भयो।
आइसकेको आइसकेको छु, एकछिनमा फोन गर्छु।
ती नानीहरू अहिले ठुल्ठुला भएका छन्। जब भेट्छौँ हामी इमोसनल हुन्छौँ। अझ त्यहाँ त्यो जुन खालको एउटा नानी कान्छी छोरी त 6 महिनाको थिए बाउ मारिनु हुँदा, म ऋषि देवकोटा आजाद हत्या हुँदाखेरि 6 महिनाकी थिइन् तिनी, अहिले त ठुली भइन्। त्यो प्रसङ्ग हुँदा अहिले पनि हामीहरू भेट हुँदाखेरि डाको छोडेर रुन मन लाग्छ। यस्तो खालको एउटा स्थिति हामीले त्यो धेरै त्यस्ता उदाहरणहरू छन्। त मेरो भनाइ के भने जनतामाथिको अपार भरोसा, विश्वासले नै हामीलाई त्यो बल प्राप्त भएको थियो।
सर, अर्को चाहिँ यो किताब पढ्दै जाँदाखेरि यी पार्टीका नेताहरूले के गर्नुहुन्थ्यो भन्ने जिज्ञासा आउँदो रहेछ। हेर्दै जाँदा सम्मेलन, बैठक घन्टौँ चलेको, दिनौँ चलेको, हप्तौँ चलेका कथाहरू त्यहाँ छन्, तर त्यहाँभित्र के भयो भन्ने कुरा त बाहिर आउँदैन थिए। अब त्यहाँ चल्दैछ भन्ने कुरा त सेन्ट्रल दातालाई पनि थाहा छैन, त्यहाँ जाने मान्छेलाई पनि यो मिटिङ छ भन्नेसम्म पनि थाहा नभइकन पनि जाँदो रहेछ। अब यहाँ जिज्ञासा के हो भन्दाखेरि त्यो बैठकमा घन्टौँसम्म, दिनौँसम्म, हप्तौँसम्म हुन्थ्यो के, छलफल केमा हुन्थ्यो, केमा केन्द्रित हुन्थ्यो, त्यो चिज जान्न खोजेको हो।
यसमा स्वाभाविक छ अहिलेका बैठकहरूमा अभ्यस्त हुँदै गरेका हामीहरूलाई अनौठो पनि लाग्छ, किनभने अहिलेका बैठक त अब फटाफट हुन्छन्, धेर बोल्ने कुरा पनि हुँदैन, धेर छलफल गर्ने कुरा पनि खै के कसो हो होइन, यस्तो खालको स्थिति हामी देख्छौँ। तर त्यस बेला वास्तवमा तपाईँले भने जस्तै घन्टौँ मात्रै होइन, हप्तौँ दिन केन्द्रीय कमिटीका सदस्यहरू 8 जना, 10 जना, 12 जना, 15 जना हुनुहुन्थ्यो, तर बैठक हप्तौँ दिन, दसौँ दिन लाग्थ्यो। के हुन्थ्यो त छलफल? त्यहाँ विषय केन्द्रित भएर छलफल हुन्थ्यो। सबैले आफ्ना कुराहरू खुला खुलस्त भन्ने स्थिति हुन्थ्यो। खुला खुलस्त, तपाईँलाई अनौठो लाग्ला, त्यस बेला भूमिगत अवस्थामा बस्नै गाह्रो, पुग्नै गाह्रो, बोल्नै गाह्रो, खानै गाह्रो, टिक्नै गाह्रो भइरहेको ठाउँमा बैठक हुन्थ्यो कसरी? बैठक वास्तवमा त्यो हप्तौँ दिन बैठक हुँदा विषयमा के पहिले व्यवस्थित एजेन्डा हुन्थे, प्रत्येक एजेन्डामा छलफल हुन्थ्यो, त्यो छलफलमा सबैका विचारहरू आउँथे, मतामत पनि हुन्थ्यो, फरक मत पनि हुन्थ्यो। त्यस बेला कुनै एउटै मत मात्रै हुन्थ्यो भन्ने होइन, फरक मत पनि हुन्थ्यो, राय बाजिने कुरा पनि हुन्थ्यो। त्यस्तो अवस्थामा पनि ती बैठकहरू चल्थे र ती सबै टुङ्ग्याएर व्यवस्थित गरेर अनि मात्रै बैठक समापन हुन्थ्यो। र वास्तवमा अब अहिले त एउटा प्रविधिले पनि हामीलाई सजिलो बनाएको हो, अर्को हाम्रा अभ्यासहरू पनि विकसित भएका हुन् कि बिग्रिएका हुन् कि हो। अब छलफलका कुराहरू त्यति हुन्छन् भन्ने अब लाग्दैन भनेर कतिपय साथीहरू भन्नुहुन्छ।
भनेपछि डेमोक्रेटिक प्र्याक्टिस चाहिँ बेसरी हुन्थ्यो त्यति बेला भन्न
त्यस बेला बाहिर हामी प्रतिकूलतामा बसे पनि विषयहरूमा छलफल गर्ने कुरामा कहीँ कतै कन्जुसी हुँदैन थियो, कहीँ कतै कन्जुसी हुँदैन थियो। एउटा दृष्टान्त मैले भन्न चाहन्छु। त्यस बेलाको महासचिव सिपी मैनाली, उहाँ दन्त्यकथाको राजकुमार जस्तो मिथक नायक, वायुपङ्खी घोडा चढेर तरबार चलाउँदै हिँडेको राजकुमार जस्तो हुनुहुन्थ्यो। त्यस्तो व्यक्ति महासचिव हुनुहुन्थ्यो। ती महासचिवसित गाँसिएका केही प्रश्नहरू उठे, उहाँलाई बिदा गर्नुपर्ने भयो महासचिवबाट। त्यो अकल्पनीय थियो हाम्रो लागि, तर त्यो अकल्पनीय हुँदाहुँदै पनि हामीले खुला खुलस्त छलफल गरेर हप्तौँ दिन छलफल गरेर उहाँलाई महासचिवबाट बिदा गर्ने कुरामा उहाँसहितको उपस्थितिमा त्यो कुरा गऱ्यौँ। मैले एउटा दृष्टान्त मात्रै, कति कति पेचिदा कुरा थियो, तर त्यो पेचिदा कुरालाई हामीले फेस गऱ्यौँ।
जस्तो त्यति बेला नेतृत्वलाई जोखिम नै थियो, नेतृत्व लिने सन्दर्भमा कति हानथाप हुन्थ्यो होला? जस्तो यहाँले नै लेख्नु भएको छ एउटा सन्दर्भ कति सान्दर्भिक हुन्छ भनेर उहाँले लेखेको सन्दर्भमा जोड्न खोजेँ। एउटा सम्मेलनपछि झलनाथ खनाल महासचिव हुने कुरा भयो, तर नर्मल्ली माधव नेपाल हुनुपर्ने थियो भन्ने हिसाबले लेख्नु भएको छ। तर माधव नेपालले चाहिँ आफैले झलनाथ खनाललाई चाहिँ प्रस्ताव गर्नुभयो अरे र पछि हजुरले सोध्नुभयो अरे तपाईँ हुनपर्ने किन गर्नु भएन भन्दाखेरि यस्तो कठिन बेलामा पनि मैले जिम्मेवारी लिन्छु त भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसपछि नेताको प्रवृत्ति र व्यक्ति को भन्ने कुरा राम्रोसँग चिने भनेर टुङ्गाउनु भएको छ। त्यसपछि उहाँले लेख्नु भएको छैन। त्यसलाई कसरी हेर्नुहुन्छ?
अनि हेर्नुपर्छ भन्ने कुरै भएन, भनेकै रहेछु त।
त्यस्ता भइरहन्थे
त्यस्ता हुँदैन थिए, कहिलेकाहीँ आकल झुकल हुन्थे।
हुँदैन।
आकल झुकल भएका कुरालाई मैले भर्सक मिलाएर लेख्दाखेरि पनि भनेकै रहेछु नि।
त्यसरी नै बुझ्नुपर्ने भयो। अब यो भूमिगत काल पछाडि चाहिँ जनता जागरुक भए, जनताको समर्थन भयो र त्यसपछि 46-47 सालको जनउभारबाट चाहिँ बहुदलीय व्यवस्थाको स्थापना भयो। तर त्यसको फेरि 4-5 वर्ष पछाडि 2052 पछि फेरि माओवादीको युद्ध सुरु भयो। यो त्यस पछाडिको 10 वर्षीय जनयुद्ध भनेर जुन भन्ने गर्छन् त्यो पनि जनतासँगै गयौँ, जनताले नै हामीलाई माया ममता दिए, जनताकै काखमा हुर्क्यौँ, जनताकै लागि गऱ्यौँ भन्ने छ। र त्योभन्दा अगाडिको यो सेल्टरको जुन कुराहरू छ यो पनि त्यही नै छ। त्यसो हुँदा कि यी दुइटै तरिका एउटै थिए वा जनताको माया पाउने सन्दर्भमा, सपोर्ट पाउने सन्दर्भमा र नेताहरू वा पार्टीले अपनाएका स्ट्राटेजी अब युद्धकै सन्दर्भ बाहेक भूमिगत हुने सन्दर्भमा यी दुईटालाई अलग गरेर हेर्दाखेरि अलग गरेर हेर्न उपयुक्त हुन्छ वा उस्तै हिसाबले हेर्नुहुन्छ? यो एउटा भ्रमपूर्ण कुराहरू पनि छ आम रूपमा पनि, यसलाई कसरी प्रस्ताव दिनुहुन्छ?
यसमा यो यसको साटो त्यो भन्ने एङ्गलबाट म प्रस्तुत गर्न चाहन्न। यी दुईटा पृथक पृथक स्कुलिङबाट अगाडि बढाइएका प्र्याक्टिसहरू थिए। नेकपा माले या त्योभन्दा पहिले कोअर्डिनेसन केन्द्रको जुन अभ्यास भयो, त्यो अभ्यास चाहिँ वास्तवमा के थियो भने पूर्ण रूपले जनतामाथि भरोसा गर्ने, बाहिरी शक्ति कोही कहीँ कतै कोहीसित पनि सम्बन्धित नहुने, जनतामाथि भरोसा गर्ने, जनतामै टिक्ने, जनताले जे दिन्छन् त्यही खाने, जे दिन्छन् त्यही लाउने, जहाँ बस भन्छन् त्यहीँ बस्ने, बस्न अनुमति दिएनन् भने नबस्ने, कैयौँ दिन राति मात्रै सुत्न पाइन्थ्यो, दिनभरि जङ्गलमा गएर बस्नु पर्थ्यो। कैयौँ दिन घरमा चाहिँ उनीहरूले खाना पनि दिन अप्ठ्यारो अवस्था थियो। त्यस्तो बेलामा जङ्गलका ती चाहिँ कतिपय चाहिँ ती जडीबुटी टाइपका चिजहरू खाएर बस्नुपर्ने स्थिति हुन्थ्यो। त्यस्तो बेलामा वास्तवमा के थियो भने जनतामाथि भर पर्ने कुरा मुख्य मुख्य मूल मन्त्रै त्यही थियो। जनताले लखेट्यो भने लखेटिने बरु, तर फेरि जनताको माया लिनको लागि कोसिस गर्ने। यो कैयौँ पटक हाम्रा साथीहरूलाई सेल्टरबाट प्रदीप गेवालीले लेख्नुभएको प्रसङ्ग भन्नुभयो, आमा जसलाई हामीले श्रद्धा सम्मान गर्नुपर्थ्यो, पछि उहाँले भन्नु पनि भएको छ, तर कुरा नबुझेको अवस्थामा रहनुभएको आमाले उहाँसित गरेको व्यवहार उहाँ असह्य भएर उहाँ झन्डै झन्डै अर्कै डिसिजनमा पुग्नु भएको थियो, होइन, झन्डै अर्कै डिसिजनमा पुग्नु भएको थियो। अब मेरो जीवन के रहेर यस्तो छ जहाँमाथि जसमाथि भरोसा गर्ने हो, भरोसा गर्ने ठाउँले नै यस्तो गरेपछि म कसरी बाँच्ने, अब म कसरी रहने भन्ने ठाउँमा पुग्ने स्थिति हो। तर पनि हरेस खाने काम त भएन, म फेरि पनि तिनै जनतामाथि भर पर्छु भनेर उहाँ फेरि चाहिँ त्यसरी नै लगनशील भएर लाग्नुभयो। उहाँ त एउटा प्रतिनिधि पात्र हो, आम रूपमा त्यस बेलाका नेता कार्यकर्ताहरू त्यसरी नै लाग्नुभयो र टिप्नुभयो। मूल कुरो जनतामाथिको भरोसा र विश्वास। अब अर्को यो जुन अर्को धारको कुरा गर्नुभयो, मैले पनि खास मेलो पाएको छैन, किनभने अब त्यो स्कुलिङ अर्कै पर्यो, त्यस कारणले पनि मैले मेलो पाएको छैन। हामीले सिकेको बुझेको जनतामा भर पर्ने आश्रय लिने भन्ने कुरा चाहिँ एक खालको थियो। अब त्यो त्यस बेला भनिएको युद्धकालीन अभ्यासका कतिपय कुराहरू अलिकति बुझिँदैनन्, त्यस कारणले त्यसमा म धेरै प्रवेश गर्न चाहन्न।
धन्यवाद कमरेड। यहाँहरू सबैलाई यसमा अझै जानकारी लिनका लागि त्यसमै पनि लेखिएको पनि छ, लेखराज भट्ट कमरेडको पनि आलेख छँदैछ, त्यो अनुभव पनि हेर्दा र अरू आलेख हेर्दाखेरि हामीले अन्तर छुट्याउन पनि सक्छौँ। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँहरूले हेर्नुहोला। अब अर्को चाहिँ एउटा, अब हामी धेरै छैन हामीसँग छलफल गर्ने विषय। अर्को एउटा चाहिँ जस्तो पुस्तकमा सबै कुरा लेख्न सम्भव पनि छैन र नर्मल्ली एउटा ह्युमन इरर पनि हो, मान्छेको कमजोरी पनि हो। जस्तो धेरै जसो राम्रा कुराहरू लेख्ने गरिन्छ, अरूलाई मोटिभेट होस् भन्ने हिसाबले लेखिन्छ। कतिपय कुरा त्यति बेला लुकाउन सिक्नुपर्ने कुरा भनेर लेखिएको छ, तर कतिपय कुरा त्यस्ता नलेखिएका हुन पनि सक्छन्। यसको मतलब राम्रा कुरा धेरै लेखिए तर किताबमा नलेखिएको, तर अहिलेको नयाँ यो पुस्ताले त्यो चिज चाहिँ सिक्नै पर्ने, जुन कुरा दोहोऱ्याउनै नहुने, त्यस्तो अनुभव केही छ?
तपाईँले किताब पुरै पढेँ भन्नुभयो, यही किताबमा दुई तिन ठाउँमा दुई चार ठाउँमा कमरेडहरूले लेख्नु भएको कुरा छ। त्यस बेलाको अवस्थामा पनि पार्टीभित्र विकृतिहरू, विसङ्गतिहरू, विकृति विसङ्गतिका वाहकहरू, त्यसले पुर्याउने नोक्सानी भन्ने बारेमा केही दृष्टान्तहरू छन्। आचरणगत कुराहरूको बारेमा कसरी कसरी ती आचरणगत कमजोरीहरू, बदमासीहरू प्रकट भए, त्यसलाई कसरी दण्डित गरियो भन्ने दृष्टान्तहरू पनि छन्। त्यस कारणले त्यहाँ कतिपय पलायन भएका घटनाहरू पनि छन्। आन्दोलनमा आउने, भूमिगत हुन आउने, पछि चाहिँ टिक्न नसकेर चाहिँ भाग्ने स्थिति पनि छ। कतिपय महिलाहरूसितको व्यवहारमा बदमासी गरेका घटनाहरू छन्, त्यसबाबत दण्डित भएका छन्। एउटा घटना त कस्तो छ भने भूमिगत अवस्थामा रहेर सबै पार्टीका नेतृत्वका मान्छेहरूको नामावली सूचनासहित दरबारमा पठाउनको लागि ठिक्क पारेर लेख्दै गरेको एकजना पात्रको बारेमा त्यहाँ उल्लेख गरिएको छ। मैले के भन्न खोजेँ, त्यो अमृत कमलले नै उल्लेख गर्नुभएको छ। त यस्तो घटनाहरू हाम्रो देवराज घिमिरेले लेख्नु भएको छ त्यो विषय। त यस्ता घटनाहरू थिए। महिलाहरूसित गरेको व्यवहार, खास गरी यो अरू खाले करप्सन होइन, आचरणगत कुराहरूको बारेमा कस्ता कस्ता दृष्टान्तहरू त्यहाँ त्यस बेला हामीले देख्यौँ, भोग्यौँ र त्यसलाई कसरी ट्रिट गर्यो पार्टी कमिटीले भन्ने बारेमा चाहिँ उल्लेख गरिएको छ। एउटा बताउँछु, त्यस्तोलाई मृत्युदण्ड दिनुपर्छ भन्ने एक ढङ्गको सोचाइ आयो, तर त्यही पार्टीभित्र नेतृत्वमा रहनुभएकै साथीहरू भन्नुहुन्थ्यो बाँच्ने अधिकार खोज्नु हुँदैन कसैको पनि भन्ने सोच पनि थियो त्यस बेला। त्यसो गरिएन, निष्कासन गरियो, उनलाई आजीवन पार्टीमा प्रवेश गर्न रोक लगाइयो, तर मृत्युदण्डको कुरा गरिएन। यस्ता घटनाहरू थिए। मैले के राख्न खोजेको भने त्यस बेला पनि थिए, तर त्यस बेला मूलत आदर्शबाट, नीतिबाट, आदर्शबाट, भावनाबाट धेरै कुराहरू निर्देशित हुन्थे। त्यस कारणले त्यो आदर्श च्युत हुनेहरू कोही कोही थिए भने आम रूपमा त्यस्तो हुँदैन थियो।
अब हजुर त्यहाँको भुक्तभोगी यो सबै सन्दर्भ हेर्दाखेरि चाहिँ आदर्शबाट त्यो चलेको थियो, नेता, जनता, सिद्धान्त, विचार, खास गरी इमान्दारिता, गोपनीयताबाट त्यो त्यति बेलाको समय चलेको थियो, त्यसबाट गतिविधि गरिरहेको थियो। अब त्यो ठाउँमा बसेर अहिलेको समाजलाई हेर्दा कस्तो देख्नुहुन्छ? अहिलेको समाज कता गइरहेछ? जुन आदर्शका साथ त्याग तपस्या गरेको थियो त्यो समाजले, इन्डिभिजुअल व्यक्तिले मात्रै, नेताले मात्रै होइन, जनताले पनि गर्नुभएको थियो भने त्यो समाजले त्यत्रो त्याग गरेको भन्ने कुरा यसमा देखिन्छ। र त्यो अहिलेको समाज सही ट्र्याकमा छ, सोचे अनुसारको छ वा कता जाँदैछ, यसले कस्तो अनुभूति दिन्छ यहाँलाई?
एउटा कुरा के हामी सबैले बुझ्नुपर्छ भने हरेक चिज गतिमा बाँचेको हुन्छ। आदर्श पनि गतिमा बाँचेको हुन्छ, विचार गतिमा बाँचेको हुन्छ, प्रणाली गतिमा बाँचेको हुन्छ, नेतृत्व पनि गतिमा बाँच्नुपर्छ। यदि गतिलाई स्वीकार गरेन भने त्यो आउटडेटेड हुन्छ। हाम्रो हिजोका आदर्शहरू पनि अपडेटेड हुनुपर्छ। अपडेटेड भएनन् भने आउटडेटेड हुन्छ। त्यस कारणले हिजो एउटा जुन हिजोको परिस्थितिमा जुन आदर्श थिए त्यसका केही शाश्वत कुराहरू पनि छन्, केही चेन्जेबल कुराहरू पनि छन्। हिजो चाहिँ जस्तो भनौँ भूमिगत हिँडेको छ एउटा पढे लेखेको मान्छे, पेसाकर्मी भएर बसेको मान्छे गाउँमा जाने, ती किसानहरूकै एउटै थालमा खाने, एउटै थालमा अझ 3जना 4जना समेत एउटै थालमा खाने। अहिले कस्तो सुनिन्छ, कस्तो लाग्छ, तर त्यस्तो यथार्थ थियो। त्यो खानु भनेको चाहिँ केही फरक पर्दैन भन्ने सुरुमा बडो चाहिँ कठिन भए पनि त्यसैमा अभ्यस्त भइयो। सँगै खाने, एउटै थालमा खाने, को हो कहाँ हो, रोग व्याध के छ कसो छ, कसैलाई त्यो माने मतलबको कुरै भएन, के एउटै थालमा खाने। के आज त्यही कुरा हामी दोहोऱ्याउन सक्छौँ त? त्यस बेला त्यो मानक थियो एक खालको, थाल एउटा हुन्थ्यो, धेरैजना मान्छेहरू मिलेर चाहिँ खाने स्थिति हुन्थ्यो। त्यो त एउटा आदर्श। अब ती लहरै पराल ओछ्याएर, पराल ओढेर, गुन्द्री ओढेर पराल ओछ्याएर सुत्ने स्थिति हुन्थ्यो। त्यस बेला गर्नुपर्ने, अब के अहिले त्यही अनुसार हुन्छ त? हुँदैन नि। त्यस कारणले हिजोका हाम्रा आदर्श कुराहरू पनि यो चेन्जिङ कन्टेक्स्टमा चेन्ज हुन्छन्, तर त्यसका केही शाश्वत कुराहरू पनि छन्। जनतामा भरोसा गर्ने, विश्वास गर्ने, अर्कालाई नठग्ने, शोषण उत्पीडन नगर्ने, जालझेल नगर्ने भन्ने कुराहरू त यी त शाश्वत कुराहरू हुन् नि। यी चिजहरूलाई छोड्न सकिँदैन, त्याग्न सकिँदैन। तर आजको परिस्थितिमा फरक पनि हुन्छ। तर कस्तो भन्नु होला भने हिजोका कुराहरू जो अहिले कतिपय नयाँ जेनेरेसनको साथीहरू यहाँ पनि उपस्थित हुनुहुन्छ लाग्ला, अब हिजोका कुराहरू हिजोको जगमा नउभिने हो भने वर्तमान दुर्घटनाग्रस्त हुन्छ। वर्तमानलाई दुर्घटना हुनबाट बचाउने हो भने हिजोको जगमा उभिनै पर्छ। त्यो हिजोको जगमा उभिएर मात्रै वर्तमानको रक्षा गर्न सकिन्छ, भविष्यको मार्ग रेखाङ्कन गर्न सकिन्छ। यो जरुरी छ। त्यस कारणले म के भन्न चाहन्छु भने हिजोका यी चिजहरू वास्तवमा हाम्रो लागि प्रेरणाका प्रसङ्ग हुन्, हाम्रो पार्टी निर्माणका आधार हुन् भन्ने कुरा बिर्सन हुँदैन।
अब हामी अब जस्तो यहाँले भन्नुभयो नयाँ पुस्ताले सिक्न पर्ने कुरा, जस्तो यो त नयाँ पुस्ताले भोगेको पनि छैन, पढेको पनि छैन, कतिपय सन्दर्भमा यो पढेर थाहा हुने कुरा मात्रै हो।
बल्ल कभर गरिदिनु ल,
यी कुराहरू पढ्ने अवसर पनि मिलेको छैन। बल्ल पार्टीले यति मेहनत गरेर तयार पारेको छ, सबैले यो पढ्ने सम्भव पनि छैन, पढ्नु पनि भएको छैन। तर आम मान्छेको प्रवृत्ति इतिहासलाई दुत्कार्ने वा इतिहासतिर वास्ता नगर्ने, वर्तमानलाई मात्रै हेर्ने र आफ्नो अगाडिको कुरालाई मात्रै हेर्ने गर्छ। खासमा वास्तवमा त्यो दृष्टिकोण त मार्क्सवादी दृष्टिकोण होइन नै। त्यसो हुँदा अहिले पार्टीमा वा सामाजिक अभियानमा, देश रूपान्तरणमा लागेको नयाँ पुस्तालाई त्यो अभियान सेल्टर मात्रै नभएर त्यो अभियान जुन थियो महाअभियान, त्यो महाअभियानबाट के सन्देश दिन चाहनुहुन्छ?
वाइटमा छोडिदिनु ल।
एउटा त यो हाम्रो गौरवपूर्ण इतिहास जुन छ, त्यो गौरवपूर्ण इतिहासको बारेमा जानकारी दिलाउनुपर्छ। एउटा त राम्रो यो हाम्रो यो नेपाल कम्युनिस्ट पार्टीको स्थापनाको 75औं वर्षको अवसरमा केन्द्रीय योजना अन्तर्गत गर्ने भनिएको काममा यो किताब पनि निकालियो, यो राम्रो हो। तर यति मात्रै होइन, अरू धेरै विविध ढङ्गले यी चिजहरूलाई अगाडि बढाउनुपर्छ। र म त के भन्छु भने अहिले जुन हाम्रो केन्द्रमा यो छलफल अलिकति विमर्शको हिसाबले यसलाई अगाडि बढाइएको छ, जिल्ला जिल्लामा पनि पार्टी स्कुलको तर्फबाट यस्तो आयोजना गरिनुपर्छ, निश्चित भेग भेगमा पनि गरिनुपर्छ र त्यहाँको हाम्रो कार्यकर्ता पङ्क्तिलाई, पार्टी पङ्क्तिलाई जानकारी पनि दिनुपर्छ। होइन भने थाहा पाएनन्, जानेनन्, बुझेनन्, पढेनन् भनेर मात्रै दोष लाएर हुँदैन। यसको एउटा आयोजना व्यवस्थित ढङ्गले गर्नुपर्छ। यो सेल्टरको म भन्छु यस्तो चिजको यो प्रथम खण्ड हो, यो नै पहिलो र अन्तिम होइन, हुनु हुँदैन, यो प्रथम खण्ड हो। यस्ता खालका कतिपय त्यस बेलाका गौरवपूर्ण प्रसङ्गहरूलाई उजागर गर्ने हिसाबले बाहिर ल्याउनुपर्छ, अरू पनि प्रकाशन गरिनुपर्छ भन्ने म राख्न चाहन्छु। र अर्को यो जिल्लाहरूमा पनि तल पनि यो छलफल कार्यक्रमहरू, संवाद कार्यक्रमहरू आयोजना गरिनुपर्छ। नत्र भने यो चाहिँ राम्रो चिज छ, उही केन्द्रको खोपीमा थुप्रेर बस्छ। यहाँ पनि कतिपय साथीहरूले भनेको सुन्छु मैले, खोज्नुहुन्छ सेल्टर पाउनुहुन्न, त्यहाँ नगद बुझाउ, त्यहाँ लिन जाऊ कहाँ, नगद बुझ्ने मान्छे कहाँ छ, अनि त्यसपछि दिने मान्छे कहाँ छ, स्टोरमा छैन। यस्ता यो ब्युरोक्रेटिक जन्जालमा जुन यो अलिकति अल्मलिएला भन्ने खतरा पैदा भएको छ, यस्तो हुनुहुन्न। यो आम रूपमा मान्छे साथीहरूले किनेर पढ्नुहुन्छ, यो कसरी तलसम्म पुर्याउने? मलाई कतिचोटि व्यक्तिगत ढङ्गले लाग्छ, बाबा त्यो हाम्रो रिसेप्सनमा डिस्प्ले गरेर हुन्थ्यो नि, त्यो डिस्प्ले पनि छैन। कहाँ छ त भन्दा कहीँ न कहीँ स्टोरमा छ। स्टोरमा को जाने, कसले लिने, यस्ता खालका हाम्रा प्र्याक्टिकल कुराहरू, हाम्रा अलिकति ध्यान दिनुपर्ने कुराहरू छन् जस्तो मलाई लाग्छ।
धन्यवाद। अब हामी अन्तिममै छौँ यो छलफलमा। अन्तिम एउटा प्रश्न है, जस्तो यो यहाँ भूमिगत सबै हेर्दाखेरि चाहिँ यहाँहरूलाई मोटिभेट गर्ने धेरै फ्याक्टर्स मध्ये एउटा फ्याक्टर चाहिँ यहाँहरूको अध्ययन देखिन्छ। त्यहाँ किताब, माओका किताब, मार्क्सका किताब, यहाँ पार्टीले गरेका दस्तावेज व्यापक पढेकै कारणले यहाँहरूलाई क्रान्तिकारी बनायो, जनतासँग भिज्ने बनायो, समाज बुझ्ने बनायो, समाज सामाजिक वैज्ञानिक बनायो, राजनीतिक विज्ञ बनायो र लिडरसिप पनि त्यसले विकास गर्यो। त्यो अध्ययनले पनि गराएको रहेछ। अब हिजो साधन थिएन, माध्यम थिएन, थोरै सीमित स्रोत साधनलाई अधिकतम उपयोग गरेर यहाँसम्म आउनुभयो, ल्याउनुभयो समाजलाई। तर अहिले सबै चिज छ, चाह्यो भने भर्खरको भर्खर पढ्न सक्ने, यही यसैलाई पनि डिजिटाइज गरेर भर्खर सबैसँग पुर्याउन सक्छौँ 2 मिनटमा भने यस्ता तमाम किताबहरू पनि छन्। तर साधन छ, माध्यम छ, चिज छ, तर पढ्ने एटिट्युड र त्यो लगन बिस्तारै बिस्तारै खस्किँदै खस्किँदै गएको सन्दर्भमा यसले त अन्ततः पार्टी मात्रै होइन समाजलाई नै गलत दिशामा लैजान्छ नै होला। किनभने जब अध्ययन गर्दैनौँ तब बुझाइ हुँदैन, बुझाइ भएन भने कतै लैजाने। त्यसो हुँदा यहाँको सन्देश यो पठन संस्कृति बढाउनका लागि जुन यो कार्यक्रमको पनि मेन उद्देश्य हो र स्कुल विभागले पनि अहिले फोकस गर्न खोजेको कुरा पनि के हो भन्दाखेरि पठन संस्कृतिकै विकास गरौँ है, अधिकतमभन्दा अधिकतम चाहिँ कुरा पढौँ है भन्ने छ। यहाँको सुझाव के हुन्छ?
एउटा त हिजो यो थालनी हुँदाखेरि अनौठो पनि लाग्ला साथीहरूलाई, त्यस बेला एउटा कुराले अलि पढाइमा उत्कृष्ट भएका विद्यार्थीहरू पनि क्रान्तिकारी विचारबाट प्रभावित भएपछि एउटा कोटेसनबाट प्रभावित थिए, the more you read the more you become foolish. तिमी जति ज्यादा पढ्छौ त्यति ज्यादा मूर्ख हुन्छौ भन्ने त्यो कुनै बेला त्यो चाहिँ उद्धरण थियो। कण्ठ, सबैको कण्ठ, जो बेसी राम्रो पढ्न चाहन्थ्यो ती सबैकोमा पुग्थ्यो। भरे यो कुन प्रसङ्गमा कहाँ भन्ने पनि रहन्छ। हेनानमा अध्यक्ष माओ सेतुङले त्यहाँका विद्यार्थीहरूलाई क्रान्तिमा लाग्नुपर्छ भन्ने सिलसिलामा खालि पढाइको मात्रै कुरा गरेर हुँदैन भन्ने प्रसङ्गमा भनेको सप्रसङ्ग कुरालाई सानो अंश निकालेर त्यो चाहिँ माओसेतुङका उद्धरणहरू प्रकाशन गर्दाखेरि त्यस्तो खालको उद्धरण गरिएको रहेछ। अनि त्यो चिज हामीहरूले पनि पढेर त्यही चिजबाट प्रभावित भयो। हामी अब अनौठो, मैले व्यक्तिगत ढङ्गले भन्ने भने म कलेजको टपर, मैले बाहिरको स्कलरसिप पाएको, तर म केबाट प्रभावित भएँ, the more you read the more you become foolish. पढ्नु हुँदैन भनेपछि सबै छोड, सर्टिफिकेट च्यात जलाऊ, नागरिकता प्रमाणपत्र च्यात जलाऊ, यस्तो खालको ठाउँमा पुगेर त्यस बेला लाग्यो। त्यो एउटा जर्क जरुरी थियो, त्यो जर्क चाहिँ हामीले चाहिँ गर्नै पर्थ्यो। तर अब भनेको के हो त भन्दा परिस्थिति त चेन्ज भयो, अब त वास्तवमा हामीले पढ्नुपर्छ, यो चेन्जिङ कन्टेक्स्टमा बताउनु पनि पर्यो, बुझाउनु पर्यो। र हामीले चाहिँ हाम्रो खास गरी पढ्नु भनेको के भने हाम्रो मुभमेन्टको हिस्ट्री पढ्नु पर्यो। हाम्रो मुभमेन्टको हिस्ट्री नपढ्ने हो भने यो मुभमेन्टमा लाग्ने मान्छेहरूको चाहिँ एउटा चाहिँ वैचारिक धरातल अत्यन्त कमजोर हुन पुग्छ। त्यस कारणले पढाउने कुराप्रति अब यो अलिकति उत्प्रेरित गर्ने हिसाबले, जस्तो केन्द्रमा बल्ल थाहा भयो, अघिको साथीले भन्दै हुनुहुन्थ्यो यो दादी सुरु गर्नुपर्ने भर्खर सुरु गरियो, तर गोपालजीले भन्दै हुनुहुन्थ्यो एकदम चाहिँ यो पहिले नै सुरु गर्नुपर्ने, भर्खर सुरु भयो तर राम्रो भयो भन्नुभयो। म पछिल्लो वाक्यबाट प्रभावित भएँ, राम्रो भयो। हो, यो राम्रो कामलाई अझै विस्तारित गर्नु पर्यो, केन्द्रमा विस्तारित गर्नु पर्यो र तल तल पनि विस्तारित गर्नु पर्यो। यसको पहलकर्ता भनेको पार्टी स्कुल हुनु पर्यो। पार्टी स्कुलले बनाएको योजनामा स्थानीय पार्टी कमिटीहरू मोबिलाइज हुनु पर्यो। यो नगरिकन हुँदै हुँदैन, गर्नै पर्छ। यो पठन संस्कृतिलाई अगाडि बढाउनै पर्छ।
अब यहाँको फाइनल रिमार्क्समा पछि आउनेछु। हामीसँग सेल्टर दाताहरू पनि यहाँ धेरै आउनु भएको छ, सेल्टर लिनेकर्ताहरू पनि हुनुहुन्छ, जस्तो बसु देउडा, यहाँ बोडी, रामशरण आले मगर थानकोट, उहाँहरू यहाँ आउनु भएको छ। उहाँहरूले धेरै नेताहरूलाई झलनाथ खनाल, लालबहादुर बस्नेत लगायतका कमरेडहरूलाई उहाँहरूले सेल्टर दिनुभएको छ। धेरै
ललित बस्नेत।
ए सरी, ललित बस्नेत, उहाँहरू पनि आउनु भएको छ। अरू धेरै व्यक्तित्वहरू यहाँ आउनुहुन्छ। मैले अलिकति एकैछिन यहाँ 5 मिनट जतिलाई फ्लोर ओपन गर्न चाहन्छु। यहाँहरूका केही विशिष्ट अनुभव यहाँ सेयर गर्नुपर्ने अथवा मन लागेको केही छ भने सेयर गर्न सक्नुहुन्छ सेल्टर दाताहरूको तर्फबाट।
खास त मलाई जुन यो एमाले पार्टीमा हामीलाई चाहिँ पहिला धेरै अगाडि हाम्रो यहाँ ईश्वर पोखरेलजी कमरेड पनि हुनुहुन्थ्यो पहिला सुरु सुरुमा। हामी लाग्दाखेरि प्रभावित हामीलाई कहाँबाट भयो भने चाइनिज फिल्म हेरेर प्रभावित भएको हो। अनि त्यसबाट चाहिँ हामी कहाँ चाहिँ अब हाम्रो नेताहरूको नाम त थुप्रै हामीले बिर्स्यौँ होइन। मनोज भण्डारी पनि आउनुभएको थियो कमरेड पहिला, अनि अरू अरू पनि थुप्रै आउनुभएको थियो है, हामीले त बिर्सिसक्यौँ। अब यो काम अघि उहाँ हाम्रो कमरेड ईश्वर पोखरेलजीले भन्नुभयो जस्तै पहिल्यै गर्नुपर्ने, यो अलिकति ढिलो भयो तैपनि राम्रै भएछ होइन। किनभने हामीले जति नै पहिले काम गरेका थिए, कस्तो दुःख गरेका थिए त्यो बेलामा, अनि त्यस कारणले गर्दाखेरि यो कार्यक्रम चाहिँ अलि राम्रो हुनुपर्छ भन्ने हामीलाई लाग्छ। तर हाम्रो अनुभवमा के छ भने पहिला हाम्रो सफाइ मजदुर भनेपछि त्यहाँ अरू पुलिसहरू कोही पनि आउने थिएन। त्यहाँ हामी थुप्रै नेताहरूलाई सेन्टर दिएको थियो, सुँगुर पाल्ने खोरमासम्म पनि हामीले चाहिँ सेन्टर दिएको थियो, त्यसरी राखेका थिएँ। अनि हामी त अलिकति आर्थिक शिक्षा चेतनाले अलिक कमजोर मान्छे थियौँ हामी, अनि फेरि छुवाछुत पनि तल परेको मान्छे थियौँ। त्यस कारणले गर्दाखेरि हामीतिर चाहिँ हजुर, अनि हामीतिर चाहिँ त्यति पुलिसहरूले दमन गर्ने त्यस्तो हामी त केही नजानेको भनेर त्यति वास्ता गर्ने थिएन। हामीले 36 सालमा चाहिँ खर्पनमा पोस्टरहरू राखेर खर्पनमा बोकेर पोस्टरिङहरू गर्न जान्थ्यौँ हामी सबै साथीहरू मिलेर। हाम्रो कति 228 घर थियो हाम्रो टोलमा। अब हामी यो चाइनिज फिल्मले गर्दाखेरि बच्चादेखि सबै साथीहरू टोलको मिलेर 75% मात्रै अरू थियो। त्यो 75% हाम्रो यही पार्टीको थिए होइन। त्यतिखेर हामी चाहिँ पार्टी पनि सङ्गठन हो, सङ्गठन पनि पार्टी हो भन्ने हामीलाई लाग्थ्यो। त्यसपछि मात्रै हामीले थाहा भयो कि जनवर्गीय सङ्गठन हाम्रो ट्रेड युनियनको हामी मजदुर भए नि, त्यसकारण पछि हामीले बुझेँ होइन। त्योभन्दा अगाडि त हामी पार्टी पनि सङ्गठन हो, सङ्गठन पनि पार्टी हो हामीलाई त्यस्तो लागेको थियो। अनि अलिअलि हामीलाई चेतना जागरण हुँदै गएपछि हामी त अरू मान्छेसँग पनि हामी लड्थेँ। यो छुवाछुतको कारणले छोरो काण्ड पनि भयो हाम्रो टोलमा। यो ज्यापुहरूसँग, ज्यापु र हाम्रोमा त धेरै छुवाछुत छ। अनि त्यहाँदेखि हामीलाई अलिकति हामीसँग डराउँथ्यो के, त्यहाँदेखि यिनीहरूलाई छुनु हुँदैन, यिनीहरू यस्तो गर्छ भन्ने त्यस्तो भयो। त्यसपछि बिस्तारै बिस्तारै हाम्रो भूमिगत पालामा हाम्रो साथीहरू थुप्रै आउनुहुन्थ्यो पार्टीका। अनि उहाँहरूले राति राति पढाउनुहुन्थ्यो, हामीलाई पढाउन आउनुहुन्थ्यो राति राति 11-12 बजी आउनुहुन्छ। अनि हामी कहाँ सेन्टर दिनलाई अरू हाम्रो पूर्ण शोभाजी हुनुहुन्छ, अनि हाम्रो कमरेडको श्रीमती के नाम मिराजी होइन, उहाँहरू पनि आउँछ, राति राति बस्नुहुन्छ। अनि नेवारको घरमा त पर्वत गीतहरू गाउँथ्यो, कहाँ कहाँको मान्छे आएर पर्वत गीत गाउने राति राति आएर भनेर आमाहरूले गाली गर्थ्यो के। हाम्रो चारवटा घरको चाहिँ पुरो परिवारकै थियो, बसुजीको आमा, मेरो आमा होइन, उहाँको पनि मेरो पनि सानैमा बा बित्नु भएको थियो। अनि दिलकुमारजीको घरमा पनि पुरै फ्यामिली नै त्यस्तो थियो। अनि अर्को प्रकाशजीको घरमा पनि त्यस्तो थियो। हामी चार पाँचवटा घर त पुरै फ्यामिली चाहिँ यो पार्टीमा लागेको थियो। अनि त्यस कारणले गर्दाखेरि यो पर्वत गीतहरू गाउने, कहाँ कहाँको यो छोरीको जुनीलाई छुवाछुतको के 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 गीतहरू थुप्रै थियो त्यतिखेरको, एकदम राम्रो पनि लाग्थ्यो। अनि त्यस गर्दा गर्दै हामी धेरै बच्चाहरू पनि त्यो सङ्कलन गर्ने, बच्चाहरूलाई पनि स्कुल जानुपर्छ भनेर पठाउने। अनि छुवाछुतको कारणले गर्दाखेरि नै हाम्रो टोलमा सबल ढेला स्कुल भनेर राखे, हाम्रै कासको चाहिँ नाम राखेर स्कुल खोले। अनि बाहिर मान्छे बाहिरको डोनेसन गर्ने पनि थियो त्यतिखेर, अनि त्यसरी राखेँ। अनि हाम्रो बुझेको जग्गा दिएँ, हाम्रो श्रम पनि दिएँ, पैसा पनि राखेँ। किनभने हामीलाई स्कुलमा गयो भने कति मान्छेहरू त छुवाछुतको कारणले गर्दा पढ्नै नसकेर बिकेर आउँथ्यो। त्यस कारणले गर्दा हामी त्यसो गरेँ। पछि हामी अलिअलि हामी शिक्षित हुँदै गएँ होइन। अनि हाम्रो बच्चाहरू पनि पढाउन थालेँ, स्कुलहरू पनि पठाउँथेँ। मैले पनि आधा क्लास मात्रै पढेको स्कुलमा, पढ्नु पाएन। त्यस कारणले गर्दाखेरि हामीलाई थुप्रै दुःख लाग्थ्यो, अहिले पनि दुःख लाग्थ्यो।
तर रातिमा चाहिँ नेताहरूबाट चाहिँ पढ्नुभयो, नेता धेरै पढाउनुहुन्थ्यो हजुर, प्रशिक्षण।
हजुर, आधा क्लास भन्ने चाहिँ थियो, त्यो चाहिँ पढेँ होइन। अनि त्यस गर्दा गर्दै अनि यो के अरे अनौपचारिक शिक्षा जस्तै पढेर अलिअलि नेपालीहरू पढ्न आएँ। अनि त्यसो गरेँ। अनि हाम्रो घरमा हाम्रो भाइहरू होइन, उहाँहरूले अलिअलि पढ्दै गएपछि नपढेको बच्चाहरूलाई बदलेर पढाउने त्यस्तो त्यसो गरेँ। धेरै विकास चाहिँ भएको जस्तो हामीलाई महसुस थियो। तर महसुस गरे सँगसँगै हामीले जुन यो पार्टीले विभिन्न विभिन्न कुराहरू आउँदाखेरि हामीलाई साह्रै चित्त दुख्थ्यो क्या, किनभने हामीले सोचेको जस्तो चाहिँ भएन, हामीले गरेको जस्तो पाएन जस्तो हामीलाई त्यस्तो महसुस हुन्थ्यो होइन। त्यतिखेर पछिको चाहिँ त्यतिखेर अगाडिको त हामी कहाँ कहाँको साथीहरू को को बिरामी भयो हुन्छ, अनि हामी कहाँ सेन्टर दिएर हामी कहाँ महिना 3 महिना त्यस्तो राख्थ्यौँ होइन। अनि हामी सबै घरको पैसा चामल दाल उठाएर खुवाएर पियाएर राख्थ्यौँ। अनि एक दिन चाहिँ नि कहाँको हो गाउँमा हामीले चिन्दै चिन्दै थुप्रै मान्छेहरू आउँथ्यो कि, अनि सँगसँगै लुगा पनि धुन्थ्यो। अनि एकजना महिला कमरेडको चाहिँ झोला तक्दाउँदाखेरि फुकुरी झऱ्यो के, आमै यस्तो फुकुरी सुकुरी भेट्ने मान्छे पनि हाम्रो घरमा ल्याउने, कहाँको मान्छे यो भनेर चाहिँ त्यसरी हामी आमाहरूले गाली गर्नुहुन्छ के, होइन आमा यस्तो यस्तो हो भनेर हामीले भन्थ्यौँ। त्यस कारण गर्दाखेरि हामी।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ यो किताबमा यहाँ जस्तै आमा, यहाँ जस्तै दिदी, यहाँ जस्तै बुहारी सबैको बारेमा सबैभन्दा धेरै लेखिएको चाहिँ यहाँ जस्तैको हो। यहाँहरूको योगदानले नै यो समाज, यो नेपाल यहाँसम्म आइपुगेको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जुन यो सेल्टर किताब निस्केको छ, मलाई धेरै खुसी लागेको छ। तर त्यस सबै कुराहरू मलाई लाग्छ यो आगामी दिनमा छुटेकाहरू समेट्ने गरेर लेख्ने गरेर यो छलफल पनि भएको होला भन्ने मलाई लाग्छ। जहाँसम्म लाग्छ मेरो घरको सन्दर्भमा त्यहाँ उल्लेख नभएको हो कि भन्ने मलाई लागिरहेको छ। सरस्वती हेर्दाखेरिको मात्रै, अब मैले कतै नभेटेको हुनसक्छु। मेरो अनुभव के छ भन्नु होला भनेदेखि हामी जतिखेर पार्टीको सम्पर्कमा रह्यौँ त्यतिखेर नेताले भन्नुभएको कुरो के हो भन्दाखेरि तपाईँ पाउनको लागि होइन, केही पाउनको लागि लाग्ने हो भने आजैबाट नलाग्नुहोस् र यो गुमाउनुको लागि लाग्नुपर्छ भन्ने उहाँले भन्नुभएको थियो। हामी त्यही कुरामा प्रेरित भयौँ र त्यस्तै गरेर हामीमा यो अघि आचरणका कुराहरू हाम्रो नेतागणले राख्दै हुनुहुन्थ्यो। त्यतिखेर प्रत्येक बैठकमा अनुशासन र गोपनीयताका कुराहरू प्रत्येक बैठकमा त्यो हामी यो के भन्छ यो तल्लो तहको कमिटीमा बस्दाखेरि पनि त्यो एकजना कमिटीले त्यो विषय राख्नुहुन्थ्यो। मलाई लाग्छ मैले धेरै ठाउँमा बोल्ने पनि गरेको छु, यदि म यो पार्टीमा नभएको भएदेखि अब मेरो आचरण कस्तो हुन्थ्यो होला, या जाँडखानी हुन्थ्यो होला, या अरू के हुने बाह्रमासे हुन्थ्यो होला। तर मलाई त्यसले एकदम पाठ सिकाएको अनुभव छ। र त्यस्तै गरेर हामीलाई त्यतिखेर अर्को भन्ने शब्द के हो भन्दाखेरि तपाईँहरू नेतामुखी होइन है, नीतिमुखी हुनुपर्छ। हामीले त्यही कुराहरू जान्यौँ, त्यही कुराहरू बुझ्यौँ। अहिले पनि साँच्चीकै भन्ने हो भने म धेरै नेता कमान्डरहरूलाई चिन्छु, तर नेता कमान्डरहरूको घर घरमा गएर मैले कुनै कुराहरू पनि राखेको छैन, राख्दिनँ पनि भनेको छु। र मैले धेरै ठाउँमा बोल्ने गरेको छु। अर्को कुरो, म केही पाउनुको लागि लागेको होइन, म गुमाउनुको लागि लागेँ। त्यसो भएको हुनाले मलाई त्यो ठुलो आश पनि छैन। र अर्को नेताहरूले भन्ने गरेको शब्द के हो भन्नु होला भनेदेखि हामीभन्दा पछाडि लाग्ने कमरेडहरू माथिल्लो कमिटीमा पनि पुग्नु भएको छ, हामीले त्यसलाई अन्यथा लिएका छैनौँ। तर हामीलाई कतिपय बेलामा तपाईँहरूको बेला भएको छैन भन्ने, बेला भएको छैन भन्ने तलै राख्ने त्यो कुरो ठिकै बेठिक भन्ने सन्दर्भमा म अहिले चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि त्यो ठिक हो होइन, त्यो चाहिँ ठिक रहेछ भनेर भन्छु क्या। हामीलाई अहिले तल अधिवेशन गर्दाखेरि कसलाई राख्ने भन्ने कुरोमा एकदम गाह्रो छ। अलिकति टाढो बाटो माथि माथि पठाउने, तल नेतृत्व गर्ने कमरेडहरू हुनुहुन्न, जसले गर्दाखेरि अहिले पार्टी सञ्चालनमा एकदम गाह्रो भइरहेको छ। मैले अब अर्को कुरो, म कहाँ मजदुर, अब त्यतिखेरको मजदुरहरू भन्थ्यौँ हामी, मजदुरको भेला यो 2-3 दिनसम्म भएको थियो। त्यस्तै गरेर सातौँ यो अनेरा सोभीको त्यो विभिन्न ठाउँमा गरी एक ठाउँमा चाहिँ मेरो घरमा पनि भएको। अहिलेसम्म त्यो घर छँदैछ फेरि, हिजो पुरानो डिजाइनको घर अहिले पनि छ। र त्यस्तै गरेर पोलिट ब्युरो 5जना मात्रै अब नेता कमरेडहरू त्यतिखेर म सबै पछि 5जनामा पनि म सबैजना चिन्दैन थिएँ त्यतिखेर। अब पछि चाहिँ मानौँ न हाम्रो माधव कमरेड लगायत धेरै कमरेडहरू त्यो 5जना मध्येको पर्नुहुने रहेछ, यति थाहा भयो। र त्यस्तै गरेर हाम्रो नजिकको अर्को अमर लामा को घरमा पनि त्यहाँ मलाई लाग्छ 9 यो विद्यार्थीहरूको सम्मेलन र पत्रकार सम्मेलन भनेर अब त्यहाँ दुईवटा कुरो मलाई चाहिँ त्यो नजिक नजिक भएको
ए चर्चित अर्का अमर लामा त होइनन् नि अर्का।
होइन होइन उहाँ अहिले उहाँ बितिसक्नुभयो र उहाँको घरमा यसरी मलाई थाहा छ। तर त्यतिखेर हामीले नबुझेर है फेरि साँच्चीकै त्यो बेलामा बुझेको भएदेखि अहिले जस्तो भए सायद दिँदैन थियो त्यो सेल्टर भन्ने कुरो होइन, दिँदैन थियो होला भन्ने लाग्छ क्या। अब हामीलाई पक्रिन्छ भन्ने कुरो पनि थाहा छैन, केही हुन्छ भन्ने कुरो पनि थाहा छैन, हुन्छ भन्यो वनको छेउमा थियो। अहिले पनि मेरो घर वनको छेउमै छ र त्यहाँ हामीले त्यो ढङ्गले गऱ्यौँ। अहिलेसम्म पार्टी अब भन्न 54 सालमा टुक्रे पनि योभन्दा अगाडि पनि संस्थापन पक्ष भन्नु जानेको छु मैले, त्यो संस्थापन पक्ष भनेर बसेको छु।
हस्, धेरै धेरै धन्यवाद। धेरै कुराहरू त किताब पढेरै नै थाहा पाइन्छ नै। नेता कमरेडहरूको सबैभन्दा धेरै र सुरक्षित ठाउँ भनेको चाहिँ यो मसान घाट। रातिमा चाहिँ पुलिस पनि डराउने, मान्छे पनि डराउने, त्यहाँ नजाने पनि मसान घाटमा बस्ने। र एउटा के अरे विष्णु पौडेलले लेख्नु भएको छ, मसान घाटमा लाससँगै लगेर छोडिएको सिरकलाई ल्याएर धोई पखाली गरेर त्यो मूल केन्द्र हेडक्वार्टरमा राखेर अहिलेका धेरै नेताहरू, खास गरी जीपी मेननदेखि मदन भण्डारीदेखि ईश्वर पौडेलदेखि उहाँ धेरैले चाहिँ त्यो सिरक ओढेर यहाँसम्म आइपुग्नु भएको भन्ने सम्मका घटनाहरू पनि त्यहाँ छन्। त्यस्ता कठिन यात्राहरू पनि त्यहाँ रहेछन्। अब हामी कार्यक्रमको लगभग लगभग अन्तिममा आइपुगेको हुँदाखेरि अमृत कमरेड, गोपाल कमरेड, काशी कमरेडका केही त्यस्तो धेरै जसो त प्रतिनिधिमूलक हिसाबले नै ईश्वर कमरेडले भनिसक्नु भएको छ। यो कुरा चाहिँ छुट्यो, यो पनि भन्या भए हुन्थ्यो अथवा आइदिएको भए हुन्थ्यो भन्ने त्यस्तो छ भने हामी क्विक लिन्छौँ। केही त्यस्तो केही छुट्यो कि भन्ने खालको, अथवा छुट्न त धेरै कुरा छुटेका छन्, किताबमा छन् धेरै कुरा होइन, त्यसमा पनि आउला। छोटोमा केही भन्ने।
धन्यवाद। सबभन्दा पहिला त यो यस्तो खालको यो रूपान्तरणको निम्ति पठन संस्कृति, किनभने अहिले पठन संस्कृति कमजोर भएको हुनाले रूपान्तरणमा पनि समस्या आएको छ भन्ने हामी धेरैलाई महसुस भएको छ। यसको थालनी गरेकोमा पार्टी स्कुल विभागलाई धन्यवाद दिन चाहन्छु। दोस्रो कुराहरू भनेको यति धेरै मेहनत गरेर, किनभने नेकपा एमालेको इतिहास, यसको जग, हिजो हामी कस्तो खालको परिस्थितिमा कस्तो सङ्घर्ष गरेर आज पार्टीलाई यो ठाउँसम्म ल्याइपुर्याएको हो, त्यो सङ्घर्षको इतिहासलाई बुझ्ने यो सेल्टर पुस्तक अब त्यो एकदम धेरै महत्त्वपूर्ण छ। तर अब अहिले पार्टी स्कुलले यसको बारेमा परिचर्चा कार्यक्रम राख्यो, यो अब विभिन्न तहमा राख्नुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। तर यो जति महत्त्वपूर्ण पुस्तक छ, यो यसको चाहिँ प्रचार प्रसार कम भयो भन्ने मलाई लाग्छ। मैले सुझावहरू राखेको छु, विभिन्न सार्वजनिक पुस्तकालयहरूमा हामीले यो पुस्तक पुर्याउनुपर्छ। विभिन्न राजनीतिक नेताहरूलाई हामीले यो पुस्तकहरू पढ्नको निम्ति दिनुपर्छ। यहाँ सहज ढङ्गले अघि ईश्वर कामले पनि अलिकति यहाँको हाम्रो अलिकति यो जटिलता, प्रक्रियागत जटिलताको कुराहरू मैले धेरै पटक औँल्याएको। यहाँ सर्वसुलभ ढङ्गले किताब त्यो उपलब्ध हुनु पर्यो र सबै नेताहरूले यो किताब पढ्नको निम्ति हाम्रा कमरेडहरूलाई प्रेरित गर्नु पर्यो। मेरो आफ्नो अनुभव छ, मैले धेरै किताब यहाँ बिकाएको छु, किनभने आउने साथीहरूले यस्तो यस्तो किताब निस्किएको छ लिनुहोस् है भनेर भन्दाखेरि सहज ढङ्गले लिनु पनि हुँदो रहेछ, पैसा तिरेपछि पढ्नु पनि हुँदो रहेछ, किनभने पढिसकेपछि उहाँहरूले मलाई त्यसको बारेमा प्रतिक्रिया दिएपछि खुसी लाग्यो, पढ्नु हुँदो रहेछ। त्यस कारण यो अलिकति प्रचार प्रसारमा कम भएको छ। अब यो किताबको महत्त्व यसका भित्र त अब यति धेरै विषयवस्तुहरू छन्, कुराहरू छन्, यति मार्मिक आदि अनेक कुराहरू छन्। अब यसको चाहिँ अलिअलि अब हामीले विभिन्नले यो पढेर यसको हाइलाइट गरिदिएदेखि अब मैले यसको बारेमा यो छुट्यो यो छुटेन यो भन्न चाहन्न सक्दिनँ, किनभने यति धेरै अनुभवहरू छन्। अब 20औं 21औं वर्षको लामो अनुभवहरू एउटा सानो पुस्तकमा कति उत्रिन्छ होला त, तर यसलाई हामीले पढ्न प्रेरित गरेर यसबाट अलिकति पार्टीको जग राम्रो बनाऊँ, साथीहरूलाई यो इतिहासप्रति गौरव गर्न हामीले सिकाउँ र हाम्रो पार्टी कति कष्टपूर्ण सङ्घर्षको प्रक्रियाबाट गुज्रेर आएको रहेछ, हामीले किन यसलाई जोगाउनुपर्छ भन्ने त्यो भावनाबाट प्रेरित गरौँ भन्ने मैले आग्रह गर्न चाहन्छु। कार्यक्रमको निम्ति धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। म एउटा मात्रै प्रश्न।
आयोजक साथीहरूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। मेरो पहिलो कुरो त अघि ईश्वर कमरेडले भनिदिइहाल्नुभयो, यहाँ उहाँ आउने बित्तिकै मैले भने यो कार्यक्रम त राम्रो कार्यक्रम हो, तर यो अगाडि नै गर्नुपर्थ्यो, हामीले यस्तो पुस्तकहरू धेरै अगाडि नै छाप्नु पर्थ्यो, अलिकति ढिलो भयो तर राम्रो भयो भनेर भन्नु। अहिले पनि म त्यही दोहोऱ्याउन चाहन्छु, राम्रो भएको छ। यो सुरुवात हो। हाम्रो पार्टी निर्माणमा यहाँ जति आएको छ, एउटा कालखण्डको त केही कुरोहरू त आएको छ। सुरुदेखि नै नेपाल कम्युनिस्ट पार्टीको विभिन्न कालखण्डमा नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालको लोकतान्त्रिक आन्दोलनसँग पनि समाजवादी आन्दोलन, देशभक्तिपूर्ण आन्दोलनसँग कम्युनिस्ट आन्दोलन घनिष्ठ रूपले जोडिएको छ। हाम्रो कालखण्ड यो गोखे कालदेखि माले काल हुँदै म पनि सुरुदेखिकै हुँ, त्यसकारण त्यो आएको छ यसमा, तर अगाडिको कुरा आएको छैन। पुष्पलालको बेलाको, तुलसीलालको बेलाको उहाँको दुःख कठिनाइको कुरोहरू इतिहास छ यहाँ, काठमाडौँ भ्यालीभित्र पनि छ, बाहिर पनि छ। त्यस बेलाको पनि दुःखको कुरोहरू छ, कठिनाइको कुरोहरू छन्। सेल्टर निर्माण भनेको पार्टी निर्माणसँग घनिष्ठ रूपले जोडिएको कुरो। सुरुदेखि नै पार्टी निर्माणमा यो सेल्टरको भूमिका चाहिँ महत्त्वपूर्ण रहेको छ। अब यसको लामोतिर म जान्न, तर यो काम सुरु भएको छ, यसलाई चाहिँ अझ विस्तृत रूपले अगाडि बढाउनुपर्छ, देशव्यापी रूपमा यो जानुपर्छ। अब त अन्तर्राष्ट्रिय क्षेत्रमा पनि डिजिटलाइज गरिदिनु भयो भने यो गइहाल्छ। त्यस कारणले त्यो डिजिटल क्षेत्रबाट पनि यसलाई चाहिँ लग्ने कुरोमा, यसलाई अझ संक्षिप्तीकरण गरेर पनि लग्ने कुरोमा मेजर मेजर कुरोहरूलाई चाहिँ छानेर प्रेरित गर्ने कुरोहरूलाई चाहिँ नि डिजिटलाइज गरेर चाहिँ नि पार्टी स्कुलले त्यो सामग्री बनायो भने चाहिँ नि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। तुलसीलाल प्रतिष्ठानले पनि यो काम सुरु गरेको छ, म त्यसको अध्यक्ष छु। मैले उहाँहरूलाई पनि भनेको छु, अस्ति भर्खरै शान्त मानवीकोबाट हामीले सुरु गरिसक्यौँ। उहाँको अनुभव प्रस्तुति त्यहाँ गऱ्यौँ, धेरैले राम्रो मान्नुभयो। मोतीदेवी प्रतिष्ठान र तुलसीलाल प्रतिष्ठान मिलेर त्यो काम गरेका थियौँ र पार्टी स्कुलसम्म पनि अब तुलसीलाल प्रतिष्ठान मिलेर जान तयार छ।
धेरै धेरै धन्यवाद गोपाल कमरेडलाई। यही सन्दर्भमा मैले जोड्न खोजिहालेँ, हामीले यो कार्यक्रमका लागि पनि तुलसीलाल यो स्मृति प्रतिष्ठानबाट यो भिडियोग्राफीका लागि लाग्ने सम्पूर्ण खर्च उहाँहरूले ल्याउनु भएको छ। हामीसँग भिडियोग्राफीमा दुईजना व्यक्तित्वहरू आउनु भएको छ, बलराम थापा, मनोज महर्जन। उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र यस प्रतिष्ठानलाई विशेष धन्यवाद दिन चाहन्छु। यसको यो एउटा कार्यक्रम बापत इतिहासकै हिसाबले हेर्ने भने पनि 10,000 भन्दा बढी खर्च आउँछ, अरू त प्राविधिक कुरा त छँदैछ। त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यसै गरी नै उहाँहरूको सहयोग हुनेछ र यो भिडियोग्राफीले हामीले चाहिँ पछि एडिट गरेर पनि आवश्यकता अनुसार एडिट गरेर फेरि युट्युबमा आउने गरी र आम रूपमा पनि पुर्याउने गरी हामीले ल्याउँछौँ नै, त्यही नै हाम्रो उद्देश्य रहेको छ।
यो चलिरहेको छलफलको सन्दर्भमा वरिष्ठ कमरेड सहित सबै कमरेडहरूलाई अभिवादन। मलाई के लाग्छ भने यो सेल्टर पुस्तकको सन्देश के हो भन्दाखेरि विगतमा पनि अघि यहाँ प्रसङ्ग आयो, विगतमा पनि अब त्याग समर्पण त काफी थियो, तर झापा आन्दोलन पछाडिको माले धारको खास विशेषता यसमा त्यागका कुरा, बलिदानका कुरा, दुःखका कुरा, अनेक कुराहरू होलान्, तर नेपाली समाजको सांस्कृतिक रूपान्तरणका सन्दर्भमा त्यो एउटा नयाँ परम्पराको थालनी भएको थियो। त्यो सिलसिलाले खास गरी बहुदल आए पछाडि चाहिँ त्यो सिलसिला टुटेको छ। म के आग्रह गर्छु भने यो सेल्टरको जे स्पिरिट हो, अर्थात् नेकपा एमालेको कोर भ्यालु सांस्कृतिक रूपान्तरणका सन्दर्भमा यो किताबमा अभिव्यक्त हुन्छ। त्यसलाई आजको समयमा र भोलि हामीले बनाउँदै गरेको नयाँ एउटा समाजवादी व्यवस्थामा, वैज्ञानिक समाजवादमा पनि हामी कसरी समाजको सांस्कृतिक रूपान्तरण गर्न सक्छौँ, यसलाई त्यहाँसम्म जोड्नु जरुरी छ। त्यो कोणबाट पनि भोलिका दिनमा काम होस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु।
धन्यवाद उहाँलाई।
यो पार्टीभित्र यो पार्टीमा लाग्ने उत्प्रेरणा, यो मोटिभेसन अथवा इन्सपायर्ड होइन, who inspired you, ए जस्तो कसले प्रेरित गर्यो होइन, यो अथवा क्रान्तिकारीहरू मानसिकता थियो कि युवापनको चाहिँ एउटा लड थियो कि होइन, अथवा कसरी प्रेरित भइयो भन्ने एउटा कुरो। अनि यो पार्टीमा बेला बेला पार्टीभित्र भूमिगत कालमा खास गरिकन म यता आएर भूमिगत कालमा त्यो पार्टीभित्र समस्याहरू हुँदाखेरि पार्टीभित्र जस्तो सिपी 39 सालकै केसमा बाहिर चिजहरू आयो, बाहिर सेल्टरहरू असुरक्षित हुने स्थिति बन्यो, नेताहरू असुरक्षित हुने स्थिति बन्यो, कति फुले, कतिपय अब जासुसहरू पनि पैदा भए होइन। त्यहाँ गोपाल कमरेड पनि हुनुहुन्छ, मैले सम्झिराखेँ। उहाँहरूकै केसमा पनि विक्रम कमरेड विक्रम थापा होइन बाहिर जानुभयो, त्यसपछि फेरि भित्र आउनुभयो होइन। यो बेला चाहिँ अब उहाँ कस्तो कस्तो कठिनाइहरू भोग्नु पऱ्यो होला भन्ने बातदेखि लिएर होइन, हामी कसरी तपाईँहरूसँग उत्प्रेरित हुने त, तपाईँहरूले हामीलाई कसरी उत्प्रेरित गर्ने त, नयाँ पुस्तालाई कसरी त्योसँग लिङ्क जोड्ने, नेक्सस जोड्ने भन्ने कुरोमा अलिकति ईश्वर कमरेड चाहिँ मैले वरिष्ठ उपाध्यक्ष समेत जान्न पाएँ।
हस्, धन्यवाद। पछि हामी उहाँसँग आउँछौँ।
मेरो घर चाहिँ जुम्लाको खलङ्गाको ठ्याक्कै एउटा बिचमा डाँडो छ, डाँडो छेउमा मेरो घर छ। त्यहाँ चाहिँ खलङ्गा हमला हुँदाखेरिमा माओवादीहरूको सेन्टर पोइन्ट अथवा चाहिँ बसोबास गर्ने नै मेरो गाउँ थियो। त्यति बेला चाहिँ माओवादीको हिसाबमा पनि र त्यति बेलाको आर्मीको सरकारको हिसाबमा पनि सबैभन्दा पीडित चाहिँ त्यति बेला चाहिँ जुम्लाको हिसाबमा चाहिँ मेरो गाउँ थियो। त्यति बेला चाहिँ मेरो थुप्रो दाजुहरूले दिदीहरूले ज्यान चाहिँ गुमाउनु पर्यो। कति चाहिँ अपाङ्ग हुनुहुन्छ अहिले पनि उहाँहरूको अवस्था कहिलेकाहीँ गाउँ जाँदाखेरिमा एकदम दयनीय अवस्था छ होइन। उहाँहरूको त्याग तपस्या र हाम्रा नेताहरूको पनि त्याग तपस्या धेरै छ। यो सेन्टर बुक चाहिँ मैले पढ्न पाएको छैन, अब चाहिँ म पढ्ने प्रतिज्ञा लिन्छु र केही दिनमा हजुरहरूलाई म सूचना पाइदिन्छु। अनि त्यो अवस्था, त्यो त्याग छ। अहिलेको अवस्थामा फेरि त्यति बेला दाजु दिदीहरू चाहिँ गाउँमा हुनुहुन्थेन, कोही क्रान्तिकारीमा हुनुहुन्थ्यो, कोही के के केमा जानुहुन्थ्यो। अहिले पनि मेरो भाइ बहिनीहरू दाजुभाइहरू चाहिँ विदेशको चाहिँ 40 डिग्री गर्मीमा कोही चाहिँ भाँडा माझ्नलाई, कोही टोइलेट सफा गर्नलाई उहाँहरू चाहिँ पलायन हुनुभएको छ। त्यति बेलाको अवस्थामा उहाँहरूको त्याग तपस्या र यति बेलाको अवस्थाकोमा फेरि चाहिँ नेपालमै नहुने एक ठाउँको मैले चाहिँ उदाहरण लिएँ। म जाजरकोटको भूकम्प बेला लगभग लगभग पार्टीको हिसाबमा 35 दिन जाजरकोटको मै बसेर चाहिँ त्यस सेवा गर्ने र विभिन्न टहराहरू बनाउने विषयमा चाहिँ सबैभन्दा बढी चाहिँ मैले नै काम गरेको त्यहाँ होइन। त्यति बेला म दुई तिनवटा गाउँमा पुगेँ, त्यहाँ चाहिँ महिला र बुढापाकाहरू मात्रै, मैले फेसबुकमा प्रोफाइल पिक्चर पनि मैले हालेको छु। त्यो त्याग तपस्या चाहिँ को के अर्थ रहन्छ अहिले चाहिँ, त्यो चाहिँ अलिकति हजुरहरूले बुझाइदिनु भयो।
Thank you. हस् प्रकाशजी, लास्ट एकदम जति।
धन्यवाद। म प्रकाश भुजेल। मैले समयको महत्त्व बुझेकै छु। मैले अलिकति नभन्दा चाहिँ थोरै भनेको भए हुन्थ्यो भन्ने मलाई घरमा लाग्छ कि भनेर मात्रै। सेल्टर मेरो जीवनको एउटा टर्निङ पोइन्ट बनेको छ। धेरै पुस्तकहरू अलिअलि पढियो, धेरै त के पढियो, जो अलिअलि पुस्तकहरू पढ्ने मध्येमै पढिएको थियो। सेल्टर जुन दिन प्राप्त गरेँ त्यो दिन मैले मनमा नै पढेँ। त्यसपछि भोलिपल्ट मैले मेरो घरमा मेरो म्याडमलाई सुनाएर पढेँ। म कमरेड अष्टलक्ष्मी शाक्य गोमा देवकोटाहरूका त्यो कथाले मैले पछिल्लो 10 वर्षमा यति ठुलो त्याग गरे जस्तो मेरो फिलिङ्स थियो र मलाई भन्दा पनि मेरो घरको मेरो म्याडमलाई चाहिँ के थियो भने खानै छोडेको छ, बिहानै हिँडेको छ, दुनियाँदारी गरेको छ, यो सबैको हो। अहिले पछिल्लो पुस्तामा पनि के हो भने हजुरहरूले देखेको त्याग र मेरो घरको देखेको त्याग फरक छ। मैले 5 मिनट पनि पार्टीलाई दिएँ भने धेरै त्याग गरेको भन्ने मेरो घरको बुझाइ छ। त्यसो हुँदा हामीलाई तुलनात्मक रूपमा त्यागको परिभाषा फेरिएको हुनसक्छ, त्यागको बुझाइ फेरिएको हुनसक्छ, तर घर घरमा त्यो छ। मैले यो सेल्टर लगेपछि मैले पढेँ। मलाई त अघि चाहिँ सञ्चालनको क्रममा पनि भन्नुभयो धेरै पटक आँसु आए जस्तै, म चाहिँ त्यो कल्पनाभन्दा बाहिर जस्तो लाग्छ मलाई। अष्टकर्ण सम्पूर्ण परिवारबाट छोडेर भूमिगत जानुभएको प्रदीप गौडको लेख हेरेँ, त्यसपछि अझै अमृत गौडको 2 दिनसम्म जङ्गलमा पानीको छेउमा थिएँ भनेको म त त्यो त परिकल्पनै गर्न सकिनँ र मैले अलि लाउडली पढेर मेरो घरमा सुनाएँ। त्यसपछि आजसम्म जुन दिन मैले त्यो सेल्टरको एउटा अंश पढेर घरमा सुनाएँ, अब मेरो त्याग चाहिँ केही रहेनछ, नेताहरू त तपाईँहरूको पो रहेछ भन्ने ठाउँमा पुगेको छ। त्यसो भएको कारणले मैले यो जुन पुस्तक निस्कियो यो मैले सामान्यतया मैले पनि मेरो साथीहरूलाई भन्छु, आगेको छलफल गरेर बुझियो भन्ने अर्थमा छैन कमरेडहरू, एकपटक पढ्नै पर्ने ठाउँमा छ भन्ने कुरा पनि त्यो पढ्न पर्छ भन्ने अनुभूतिका लागि पनि दुई लाइन चाहिँ कसैले भनिदिन पर्छ। होइन, अमृत कौर त 2 दिनसम्म जङ्गलमा बसेको रे, अष्टकर्णले यहाँ पाटनको छोडेको रे, अनि बच्चा अर्का घर लर हुर्काएको। मेरो छोरो म 1 घन्टा छोड्न सक्दिनँ, सिङ्गो छोरो कता छ कता छ भनेर म हिँडेँ, ऊ दुध खान खोजिरहेको थियो, म निस्केर हिँडेँ भन्ने ती भाव चाहिँ कसै न कसैको दुई लाइन सुन्दा मात्रै पढौँ पढौँ लाग्छ। त्यसो भएको कारणले यो पठन संस्कृतिको जे आयोजना हो यस्तो कुरा चाहिँ स्थानीय तहसम्मै पुर्याउनु पर्छ र कम्तीमा हामी जस्ता अहिले पुस्तक फालेर मोबाइल समात्नेहरूलाई पनि ती दुई दुई लाइन यहाँ यस्तो छ मात्रै भन्ने भने एकदम उत्प्रेरणा हुन्छ र हामीलाई अहिले हामीले गरेको त्याग त केही पनि रहेनछ भन्ने जान्नलाई पनि पढ्नुपर्ने भएको कारणले मैले त्यो अनुभूति गरेको कुरा मात्रै सेयर गर्न खोजेँ। एकदमै धन्यवाद।
सेल्टर किताब पुरै त पढिसकेको छैन। यो पञ्चायतको बेलामा चाहिँ पार्टी जासुसहरू पठाउने र त्यस्ता सबै नाडीभेरी चाहिँ लिने खालको एउटा खालको थियो। त्यो हामी विद्यार्थीको बेलामा हामीले पनि धेरै भोग्यौँ होइन। त्यो कुराहरू चाहिँ अलि अलि कम उठेको हो कि हामी कहाँ उनीहरूले त्यो जासुस पठाउन सकेन कि के हो, यसका बारेमा अलिकति जिज्ञासा एउटा।
जासुस समस्या हो कि उसको कम भएको
जस्तो जस्तो शैलेन्द्र उपाध्याय चाहिँ पञ्चायतमा पुग्नुभयो होइन, पञ्चायतमा पुग्नुभयो नि त उहाँ त 9 साल 8-9 सालदेखि नै उहाँ चाहिँ संलग्न भएको देखिन्छ त कम्युनिस्ट पार्टीमा होइन। भनेपछि ती चाहिँ जासुस रूपमा प्रयोग गरिएका थिए कि पछि चाहिँ रूपान्तरण भयो भन्ने खालको एउटा कुरा। अर्को चाहिँ के भने अर्को चाहिँ त्यो जासुसहरू चाहिँ यो विभिन्न पार्टीमा राज्य सञ्चालन गर्नेहरूलाई चाहिँ त्यो भित्रभित्र उनीहरूका सूचना लिने माध्यम बनाउने र आवश्यक पर्यो भने त्यो आन्दोलनै समाप्त गर्ने खालका खेलहरू हामीले पढ्न पाउँछौँ। जस्तो माओवादीको आन्दोलनभित्र एन प्रसाद गौतमलाई चाहिँ उनीहरूले त्यसरी चित्रण गरेका छन् होइन, जबकि उनीहरू केन्द्रीय कमिटीको बैठक बसेको ठाउँको सूचना दिएर त्यसपछि राज्य सत्तामा पुग्ने खालकोसम्म त्यो भित्र चाहिँ छ होइन। भनेपछि यस्तो खालको त हाम्रो भित्र पनि त भयो होला नि त, जासुसहरू त प्रवेश गर्न त कोसिस गरे होला। यसका बारेमा चाहिँ त्यति धेरै आएको जस्तो लागेन, यसको के हो भनेर मैले थोरै।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। धेरै कुराकानी आइसकेको छ, कतिपय अनुभूति सेयर पनि भएको छ, केही केही थोरै जिज्ञासा छ अशोक कमललाई। अब फाइनल आफ्ना रिमार्क्स सहित केही जिज्ञासा अब कसले इन्सपायर गर्यो भन्ने कुरा त सुरुमा पनि हामी धेरै छलफल पनि गरेका थियौँ, त्योमा पनि थप केही भयो भने थपिदिनु होला। युवा पलायनका विषयमा हामी अर्को कार्यक्रममा धेरै व्यापक नै छलफल गर्नेछौँ। प्रकाशजीको अनुभूति सेयर गर्नुभएको छ, इन्सपायर गर्नुभएको छ र अर्को चाहिँ जासुसीको कुरा आएको छ मुख्यतः प्रश्नको हिसाबले यसमा केन्द्रित गरेर फाइनल रिमार्क्स राखिदिनका लागि म फेरि वरिष्ठ उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद। अघि प्रारम्भमा मैले ती विषयहरू उल्लेख गर्न पाइनँ। मलाई एउटा गिभन स्पेस दिएको थियो, त्यही स्पेसमा म सीमित भएँ। त्यस बेला हाम्रो एउटा क्रान्तिकारी धार विकसित हुनुमा खास गरी चिनको सांस्कृतिक, चिनिया कम्युनिस्ट पार्टीको सांस्कृतिक क्रान्ति र भारतको नक्सलबाडी आन्दोलन त आफ्नो बाह्य पक्ष छँदै थियो, तर त्योभन्दा पनि देशभित्रै निर्दलीय र निरङ्कुश शासन इम्पोज गरिएको थियो। त्यो शासन व्यवस्थामा तपाईँहरूमध्ये कति साथीहरूले अलिकति पत्याउन पनि कठिन हुन्छ। अहिले हाम्रो मोदीजीले भन्नुभयो जस्तै कतिपय कुराहरू त्यस्तो हुनसक्छ, होइन? मान्छेहरू विचार बोकेको आधारमा मारिन्थे, निर्वासित हुन्थे, दण्डित हुन्थे र भूमिगत पढाइ छोड्नुपर्ने, पेसा छोड्नुपर्ने स्थिति हुन्थ्यो। त्यो अहिले भन्दाखेरि मान्छेहरूलाई पत्याउँ कि नपत्याउँ जस्तो हुन्छ। विचार बोकेकै आधारमा मानिसहरू दण्डित हुन्थे, निर्वासित भएर जीवन बिताउँथे। एउटा कुरा, कमरेड पुष्पलाल निर्वासित अवस्थामै बित्नुभयो। उहाँको सद्गतपछि उहाँको अस्तु लिएर आउने मान्छेहरू समेत दण्डित भए। त्यस्तो अवस्था थियो देशभित्रको, त्यो अवस्था थियो। बाह्य प्रभाव भनेको चिनिया सांस्कृतिक क्रान्ति र भारतको नक्सलबाडी किसान विद्रोहको प्रभाव थियो। हो, यो पृष्ठभूमिमा हाम्रो एउटा नेपालका कम्युनिस्टहरूको पुनर्गठित हुने प्रयत्न प्रारम्भ भयो। त्यो पुनर्गठित हुने प्रारम्भको इनिसिएट चाहिँ झापाका क्रान्तिकारीहरूले गर्नुभयो। पछि कोअर्डिनेसन केन्द्र बन्यो। कोअर्डिनेसन केन्द्र बनिसकेपछि बिस्तारी चाहिँ देशभरिका छरिएर रहेका क्रान्तिकारी कम्युनिस्टहरू सङ्गठित हुन थाले र यो धार, नेकपा मालेको धार विकसित हुँदै यो ठाउँसम्म आइपुगेको आजको एमाले। त्यस कारणले त्यो पृष्ठभूमि चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यो पृष्ठभूमिमा हामी जन्मिएका हौँ, हाम्रो जन्म त्यसरी भएको हो। त्यस्तो पृष्ठभूमिमा हामी जन्मिएर यो ठाउँसम्म विकसित गर्दै आयौँ। जहाँसम्म हाम्रो कार्य सम्पादन गर्ने शैली थियो, त्यो एक ढङ्गको जनतामा अकल्पनीय, जनतामाथि भर गर्नुपर्ने, भरोसा गर्नुपर्ने, विश्वास गर्नुपर्ने एउटा संस्कार र संस्कृति हामीले निर्माण गरेका थियौँ। जनतामाथि भर पर्ने कुरा निर्णायक कुरा हो, त्यसमा अलिकति पनि कमी हुनु हुँदैन भन्ने कुरा चाहिँ हामीले सिकेका थियौँ, बुझेका थियौँ, त्यस बेलाका क्रान्तिकारीहरूले सिकेका थिए। यो सिलसिलामा आफ्नो जीवन बलिदान गर्नु परे पनि त्यो मान्यताबाट विचलित हुनु भएन क्रान्तिकारीहरू। त्यस कारणले त्यो पृष्ठभूमिमा यो पार्टीको यो चाहिँ विकास यो ठाउँसम्म हामी आइपुगेका हौँ भन्ने कुरा सम्झनुपर्छ। त्यस कारणले पहिलो कुरा जनतामा भर पर्ने कुरा, जनतामा भर पर्ने कुरा चाहिँ यसको गाँठी मन्त्र यही हो। अहिले पनि यो भनेको शाश्वत कुरा हो। जनतामा भर नपर्ने हो भने जतिसुकै ठुला हौँ, जतिसुकै हामी नाम चलेका मान्छे हौँ, हाम्रो चाहिँ दिनगिन्ती सुरु हुन्छ। त्यस कारणले मूल पक्ष भनेको यो।
त्यो चिजलाई बुझ्नु जरुरी छ। अब अहिले यहाँ तपाईँहरूले के के कुराहरू उठाउनु भएको छ। अब त्यसबेला यो हाम्रो प्रतिकूलताको बिचमा पनि सङ्गठन कसरी अगाडि बढ्यो भन्दा विचारमा हाम्रो एकरूपता हुन्थ्यो। अघि अनौठो मानेर हाम्रो आचार्यजीले कुरा उठाउनुभयो, त्यस्तो प्रतिकूलता थियो। कैयौँ दिन लाएर मिटिङ के हुन्थे त 5 दिनसम्म, 7 दिनसम्म, 10 दिनसम्म मिटिङ के हुन्थ्यो? त्यति रिस्क मोल लिएर मिटिङमा के के छलफल हुन्थ्यो? मिटिङ हो एउटा चाहिँ यो चाहिँ सप्तरीको उहाँले सम्झिनु भयो, सप्तरीको एक ठाउँमा यो चाहिँ सप्तरी जिल्लाको एउटा ग्राम्य
15 दिन पनि चल्यो सातको बैठक शिशुवा भन्ने ठाउँमा।
शिशुबारीमा 15 दिनसम्म बैठक चल्यो। कस्तो भयो होला? त्यहाँ खाने अन्न केही थिएन, मकैको सातु अलिअलि खाइँदै थियो, पछि त दिनमा एक टाइम पाउन थालियो, त्यो पनि पछि टुट्दै गयो, तर बैठक सकेरै हामी हिँड्यौँ। मैले यो के भन्न खोजेको भने के हुन्थ्यो त भन्दा विचारमा एकरूपताको लागि खुला खुलस्त छलफल हुन्थ्यो। कसैले पनि विचार दमित भएर बस्नुपर्ने स्थिति हुँदैन थियो। जसलाई जे लागे पनि कमिटीमा छलफल गर्ने, कमिटीमा छलफल गरेर जे निर्णय हुन्थ्यो त्यो खुला खुलस्त छलफल हुन्थ्यो र निर्णय भएपछि त्यसलाई पालन गर्ने कुरा हुन्थ्यो। यो चिज हामीले हुर्काएको एउटा उन्नत अभ्यास हो। यो चिजलाई हामीले बिर्सनु हुन्थ्यो। त्यसैले विचारमा एकरूपताको कुरा थियो। त्यो विचारमा एकरूपताको आधारमा बनेका सङ्गठनहरू सुदृढ हुन्थे। 5 जनाको कमिटी, 7 जनाको कमिटी, 3 जनाको कमिटी, तर त्यो एक ढिक्का भएर उभिन्थ्यो। मैले यो कुरा किन भनेको भने आज हामी पार्टी राम्रो बनाउने कुरा गर्दैछौँ, राम्रो त बनाउनु पर्यो, विचारमा एकरूपता भएन भने सङ्गठन सुदृढ कसरी हुन्छ? भिडमा रूपान्तरित हुन्छ। भिड भनेको जसमा कुनै शक्ति हुँदैन। शक्ति आर्जन गर्न त त्यो विचारमा एकरूपता भएको सङ्गठन निर्माण हुनु पर्यो। हो, यो एउटा हामीले हुर्काएको कल्चर भनेको त्यो हो। अब अर्को के हुन्छ भने आलोचना आत्मालोचनाको कुरा अहिले हाम्रो बिचमा छलफल पनि चल्छ। आलोचना आत्मालोचना बेकारको कुरा किन गरिरहनु पर्यो त्यो भन्ने टाइपका कुरा पनि हामी गर्छौँ। त्यो आलोचना आत्मालोचना भनेको अर्कालाई खसाउन, अर्कालाई डोमिनेट गर्न होइन। आलोचना आत्मालोचना भनेको अभ्यासको क्रममा भएका कमजोरीहरू के के हुन्, त्यो कमजोरी कले गर्यो होला, खले गर्यो होला, गले गर्यो होला, जसुकैले गरे पनि ती कमजोरीको बारेमा छलफल गर्ने र कमजोरीबाट शिक्षा लिने। त्यो कमजोरीबाट प्राप्त भएको शिक्षा भनेको मुभमेन्टको प्रोपर्टी हो, त्यो मुभमेन्टको सम्पत्ति हो, त्यो पार्टीको सम्पत्ति हो, त्यसलाई त्यसरी रक्षा गर्नुपर्छ भन्ने चेत थियो। त्यसो हुनाले हरेक बैठकमा आलोचना आत्मालोचनाको विषय आउँदाखेरि विषयमा केन्द्रित भएर कहिलेकाहीँ त्यो सेवा सँगसँगै अलि नुक्ता चिनी पनि हुन्थ्यो, नचाहिने विषयमा पनि साना साना कुरामा पनि आलोचना कुरा हुन्थ्यो। त्यो एउटा त्यसको एउटा यो चाहिँ डार्क साइड भनेको त्यो थियो। तर मुद्दाहरूमा केन्द्रित भएर छलफल हुन्थ्यो र कमी कमजोरीलाई सच्याउनुपर्छ, कमी कमजोरी गर्नेहरूले त्यसलाई दोहोऱ्याउनु हुँदैन, अरूले पनि सिक्नुपर्छ भन्ने कुरा पार्टी जीवनको एउटा अविच्छिन्न अङ्ग बनेको थियो। आज हामी गर्छौँ कि गर्दैनौँ, हुन्छ कि हुँदैन? बाहिर लिप सर्भिस, मुखिन्जेल लिप सर्भिस सबै राम्रो हो, एकदम स्विट स्पिकिङ लिप सर्भिस, त्यसपछि बाहिर बाहिर भनेको लेग पुलिङ। त्यस्तो भयो भने के हुन्छ? त्यस्तो भयो भने कमजोरी हुन्छ, त्यसले हाम्रो शक्ति आर्जन हुन सक्दैन। त्यस कारणले जति हुन्छ आफ्नो ठाउँमा भन्नु पर्यो, ठाउँमा भनेर चाहिँ ठिक गल्ती कमजोरीलाई सच्याउने, ठिक कुराको पक्ष पोषण गर्ने, यो कुरा हुनु पर्यो। अर्को के थियो भने जनसहभागिताको कुरा, सहभागितामूलक तपाईँलाई के लागेको छ ल भन्नुहोस्, तपाईँलाई के लागेको छ भन्नुहोस्, त्यति सोधिँदा मात्रै पनि मान्छेले ओनरसिप फिल गर्थ्यो। भूमिगत पार्टी थियो, अप्ठ्यारो थियो, तर पनि त्यहाँ छलफल हुँदाखेरि मान्छेहरूले चाहिँ स्वामित्व बोध गर्थ्यो। त्यो भएन भने त गाह्रो हुन्छ नि। स्वामित्व बोध भएन भने प्रतिरक्षा कसरी गर्छ? प्रतिरक्षा हुँदैन। प्रतिरक्षा गर्नको लागि स्वामित्व स्थापित हुनु पर्यो, स्वामित्वको लागि सहभागिता सुनिश्चित हुनु पर्यो। हो त यी विषयहरू हामी त्यस बेला पनि यी चिजहरू अभ्यास गर्थ्यौँ र त्यो त्यस बेलाका क्रान्तिकारी साथीहरूले हरेक ठाउँमा यो चिजलाई अगाडि बढाउनु भएको थियो। त्यस कारणले पार्टी सुदृढ पनि भएको हो। यद्यपि विकृति विसङ्गतिका कुराहरू हुन्थे हुँदैन थिए। अघि हाम्रो पौडेलजीले ख्याल गर्नु भएन कि क्या हो, जासुसीको चाहिँ कुरा आएन भन्नुभयो।
जासुसीको मैले एउटा दृष्टान्तै भने नि त, त्यहाँ जासुसीको एकदम जिम्मेवार एउटा कार्यकर्ता,
प्रदान प्रणाम
मैले नाम नभनिहालेको ती
सार्वजनिक हो नि।
म त्यसमा चाहिँ के भने जासुसी गरेर सम्पूर्ण स्वाहा बनाउने हिसाबले कसो कसो हाम्रो चाहिँ युवा विद्यार्थी साथीहरूले थाहा पाउनु भयो र जानकारी गराउनु भयो र तत्काल हामीले त्यसलाई म्यानेज गर्ने स्थिति बन्यो। भने यस्ता घटनाहरू थिए, कतिपय कुराहरू लिक गर्नेहरू पनि थिए। मैले भने आचरणका कमजोरी, आचरणगत कमजोरी देखाउने पनि प्रवृत्ति थिए। मान्छे टाउकोमा कात्रो बाँधेर हिँडेको छ तर गल्ती चाहिँ आचरणगत रूपमा चाहिँ गल्ती कमजोरी गरिरहेको छ। त्यस्तो पनि हुन्छ र भने जस्तो लाग्छ, तर हुन्थ्यो। तर ती कुरालाई सच्याइन्थ्यो, त्यसलाई प्रतिवाद गरिन्थ्यो, त्यसअनुसार त्यसलाई कसरी कारवाही गर्नुपर्छ भन्ने कुरा हुन्थ्यो। नहुने कुरा होइन, त्यो कुरा हुन्थ्यो। र म के भन्न चाहन्छु भने अहिलेको अवस्थामा हामीहरूले यो अगाडि बढाइरहनको लागि यो के हुनुपर्छ भने पार्टी निर्माण गर्नको लागि, आजको अवस्थामा पार्टीलाई निर्माण गर्नको लागि हिजोका राम्रा कुराहरू जुन थिए ती राम्रा कुराहरूलाई निरन्तरता दिनुपर्छ। हिजो कमजोरी पनि थिए, सङ्कीर्णताको कुरो पनि थियो, तिनीहरूलाई निरन्तरता दिनु पर्दैन। तर राम्रा कुरा, सबल कुरा, असल कुराहरू जुन थिए जसले हामीलाई त्यो प्रतिकूलतामा पनि उभ्यायो हो, ती चिजहरूले निरन्तरता पाउनुपर्छ। त्यसो भयो भने हुनसक्छ, हामी ठिक ढङ्गले अगाडि बढ्न सक्छौँ। अर्को यो जुन अहिलेको चेन्जिङ कन्टेक्स्टमा जुन तपाईँहरूले भन्नुभयो, हिजो अब बाहिर मान्छे जानेहरूको बारेमा पनि दुई हिसाबले हेर्नुपर्छ। एउटा चाहिँ अलिकति सुशासन दिने सिलसिलामा भएका कमजोरीले पनि मान्छेलाई त्यस्तो होला, केही डेलिभरी दिने कुरामा प्रब्लम होला, तर मान्छेहरू आफ्नो अग्रगति, प्रगति, उन्नति, प्रगतिको लागि बाहिर जाने कुरा निरपेक्ष ढङ्गले गलत हो भनेर भन्नु हुँदैन। जान सक्छन्, आफ्नो उन्नति प्रगतिको लागि कहाँ बेटर अप्सन देख्छ त्यहाँ कुरा जान्छन्। तर हाम्रो देशमा जुन किसिमले जानुपर्ने बाध्यताको स्थिति छ हो त्यो बदल्नुपर्छ। त्यो भनेको जनताले डेलिभरी पाउने कुरामा हाम्रो प्रभावकारी ढङ्गको कदम चालिनु पर्यो, जुन अहिलेको सरकारले गरिरहेको छ, गर्ने कोसिस गरेको छ। यसमा यो किताबको बारेमा एउटा कुरा तपाईँले पनि भन्नु भएन, आचार्यजीले पनि, मैले पनि अघि भन्दा, यसमा यसको प्राकथनमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्राकथनमा यो किताबको चुरो कुरा बताउनु भएको छ। यो किताब कस्तो पृष्ठभूमिमा के हो भन्ने कुरा चुरो कुरा बताउनु भएको छ। यो चिजलाई त्यो प्राकथन पनि हेर्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र हामीले जे राम्रा कुरा गऱ्यौँ त्यसलाई निरन्तरता दिनुपर्छ र अहिलेको अवस्थामा नयाँ ढङ्गले कसरी अहिलेको आवश्यकतालाई फुलफिल गर्ने हो, यो हाम्रो अगाडिको चुनौती हो। यो चुनौतीलाई प्रभावकारी ढङ्गले सामना गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र सक्यो? ल, मैले चाहिँ मलाई भन्नु भनेको यति नै थियो। मैले यति नै भनेर आफ्नो भनाइ अन्त्य गर्छु।
म एउटा
अब यसो गरौँ,
के अरे यो लेखकलाई भन्नुभएको थियो होइन।
अब यहाँ मधु कमरेड ठिक छ हजुर, यो अन्तिम होइन, यो निरन्तर चल्ने कुरा हो। हामीले चाहिँ एउटा यहाँसम्म आइपुगेका छौँ, कन्टिन्यू यसका छलफल बहसहरू गर्छौँ नै। अहिले त हामीले 1% पनि छलफल गर्न पाएका छैनौँ यो किताबको, धेरै छ यसमा। हामीले सबै छलफल गर्ने उद्देश्य पनि होइन। त्यसो हुँदाखेरि आगामी दिनमा फेरि गर्नेछौँ। यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले अब हामीले 1.5 मिनटभित्र यो कार्यक्रम समापन नै गर्छौँ।
क्लोजमा भोल्युम पक्नु पक्नु।
अब म एउटा आउटसाइडरको हिसाबले र किताब पढेको र एउटा अलिअलि युवा पनि भन्ने भएको कारणले मैले कसरी बुझेँ भन्दा 1 मिनटमा मात्रै भन्छु। त्यो बेला दमन थियो, शोषण थियो, अत्याचार थियो, तर जनताहरू चुप थिए, असङ्गठित थिए। तर प्रश्न के हो भन्दा किन जनताहरू चुप थिए र असङ्गठित थिए भन्दाखेरि जनतामा सत्यताको ज्ञान थिएन र जे चेतना थियो त्यो चेतनाले के भन्थ्यो त भन्दाखेरि जे राज्यले जे गरिरहेछ हाम्रो लागि राम्रै गरिरहेछ भन्ने चेतनाले काम गरेका थियो। तर त्यो समाजमा केही सचेत युवाहरू, केही मान्छेहरू जन्मिनुभयो, उहाँहरूले के बुझ्नुभयो त भन्दाखेरि यी मान्छेहरूलाई चेतना बढाउनुपर्छ, सिकाउनुपर्छ, सिक्नुपर्छ र सङ्गठित गर्नुपर्छ भनेर नेताहरू चाहिँ त्यसलाई सचेतीकरणको रूपमा लानुभयो। यसलाई अझै मार्क्सवादी विद्वान पाउलो फ्रेरको भाषामा भन्दाखेरि यसलाई कन्सेन्टाइजेसन गर्ने प्रक्रियामा अगाडि बढ्नुभयो।
त्यसले मान्छेहरूलाई इम्पावर गर्ने काम गर्नुभयो र इम्पावर भइसकेपछि सङ्गठित गर्नुभयो र सङ्गठित गरिसकेपछि दमनको दाम्लो र यो जाली फटाहरूको चाहिँ जालोलाई च्यातिने काम भयो, त्यसले क्रान्ति ल्याउने काम भयो। त्यसपछि नयाँ युगको सुरुवात भयो। नयाँ युगको सुरुवात भइसकेपछि यहाँ दुईटा कुरा आएछन् कमरेडहरू। मेरो अनुभवमा एउटा चाहिँ पुरानो विद्रोही मानसिकताबाट हुर्केको जुन मान्छेहरू, नेताहरू अथवा समाज थियो, त्यो विद्रोही विद्रोही बन्दै जाने, त्यो पनालाई छोड्न नखोज्ने कता कता त्यो चाहिँ देखिँदै गयो। र नयाँ पुस्ता त्यसपछि जो जन्मियो त्यसले इतिहास चाहिँ थाहा पाएन, त्यससँग लिगेसी जोडिएन। नजोडिसकेपछि त्यो नयाँ पुस्ताले के सिक्यो त भन्दा उहाँहरूसँग विद्रोहीपना चाहिँ सिक्यो र कन्स्ट्रक्सनको बाटोमा जुन रूपमा जान पर्थ्यो, ट्रान्जिसनको म्यानेजमेन्ट गर्नु पर्थ्यो, त्यो रूपमा जान नसकिसकेपछि अहिलेको समाज आएछ। अहिलेको समाज कस्तो भयो त भन्दाखेरि त्योभन्दा अझै खतरनाक भ्रमपूर्ण समाजको रूपमा मैले चित्रण गर्ने गर्छु। यसलाई चाहिँ भ्रमपूर्ण चेतनाको विकास भएको समाज। र यो समाजमा कस्तो हुँदो रहेछ भन्दाखेरि यसले पुरानालाई चाहिँ सबै बेठिक हुन् भन्दो रहेछ, गरिब चाहिँ गवार हुन् भन्छ, आफूलाई जान्ने ठान्छ र भ्रमको खेती गरी जान्नेलाई छान्ने भनेर चाहिँ भोगको प्रचार गर्ने काम गर्छ। यो भ्रमको ज्यालो च्यात्नुपर्ने अहिलेको आवश्यकता छ। हिजोको ठाउँमा जाने हो भने अबको नयाँ पुस्ताले के गर्नु पर्यो भन्दाखेरि हिजो फरक भ्रमपूर्ण चेतना भएको कारणले दमनलाई सहेको थियो, अहिले भ्रमपूर्ण चेतनाको कारणले गर्दाखेरि फेरि नयाँ प्रकारको उथलपुथल अथवा अराजकतालाई सहन गर्ने गरी, प्रोत्साहन गर्ने गरी आएको छ। त्यसो हुँदाखेरि अब फेरि नयाँ ढङ्गले जनतामा जानुपर्ने छ, तर हिजोको शैलीमा होइन, फरक शैलीमा, हिजोको माध्यमबाट होइन, नयाँ माध्यमबाट जानुपर्नेछ र यसको जिम्मा चाहिँ अहिलेका नयाँ पुस्ता भन्नेहरूलाई छ। यसका लागि यो अगाडि बढ्नका लागि यो पुस्तकले एउटा वैज्ञानिक चेतना दिनका लागि एउटा राम्रो साहित्यको हिसाबले, प्रेरणा दिने हिसाबले चाहिँ राम्रो सन्दर्भ ग्रन्थको रूपमा काम गर्छ। त्यसै कारणले गर्दाखेरि म सबै कमरेडहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई म यो किताब पढ्नका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसले नै हामीलाई वैज्ञानिक चेतको निर्माण गर्नेछ, प्रोत्साहन गर्नेछ। यति कुरा भनेर अब ठ्याक्कै समापन गर्नुभन्दा अगाडि हामीसँग हामी पुस्तक विमोचन गरेका थियौँ। त्यो पुस्तक सम्पादन गर्ने विशाल आचार्य र सङ्कलक रूपेश आचार्य यहाँ आउनुभएको छ। अगाडि आउनका लागि हार्दिक आमन्त्रण गर्दछु। उहाँहरूलाई खादाले सम्मान गर्नका लागि उपाध्यक्ष कमरेडलाई हार्दिक आग्रह गर्न चाहन्छु। यो किताब सङ्कलन गर्ने क्रममा यहाँहरूलाई यो सुरुवात छ।
मेरो त नाम मात्रै हो गरे
यस्ता धेरै आदरणीय व्यक्तित्वहरूले राखेका विचारलाई पनि यसै गरी फेरि प्रकाशन पनि गर्दै जानेछौँ र उहाँहरूको पनि यसरी नै सहयोग हुनेछ भन्ने कुरा राखेर यो उपस्थित हुनुभयो आदरणीय वरिष्ठ उपाध्यक्षज्यू र आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैलाई मैले सबैको नाम लिन असमर्थ छु। यहाँहरू सबैलाई यहाँहरूको समयका लागि, यहाँहरूको धैर्यताका लागि हार्दिक आग्रह गर्न चाहन्छु र यो समूह स्कुल विभाग र समग्र परिवार चाहिँ त्यति बेला खुसी हुनेछ जति बेला यो किताबलाई किनेर सबै पढेर फेसबुकदेखि सामाजिक सञ्जालदेखि पत्र पत्रिकाहरूमा यहाँहरूलाई राखेको रिफ्लेक्सन लेख्नुहुनेछ। त्यति बेला यो कार्यक्रमको सफलता पाएको र यो पार्टीले पनि त्यति बेला अझै विशेष धन्यवाद दिनेछ भन्ने कुरा राखेर यो कार्यक्रम अनौपचारिक रूपमै सुरुवात भएको थियो, अनौपचारिक रूपमै यो कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।